जापानी भाषा सिक्नलाई नभई नहुने एकदम महत्त्वपूर्ण वाक्यहरू लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। ल त भिडियोलाई सुरु गरौँ। सुरुमा रहेको छ म हतारमा छु। अब म हतारमा छुलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्ने त? इसोइदे इमास, इसोइदे इमास, इसोइदे इमास भनेको चाहिँ म हतारमा छु भनेको है। कसैले चाहिँ केही भन्दाखेरि चाहिँ म हतारमा छु भन्नु पर्यो भने चाहिँ इसोइदे इमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ पछि भेटौँला। कसैलाई चाहिँ अब पछि भेटौँला भन्नु पर्यो भने चाहिँ आतोदे आइमास्यो, आतोदे आइमास्यो, आतोदे आइमास्यो भनेको चाहिँ पछि भेटौँला भनेको है। आइमास भनेको चाहिँ भेट्नु है, भप पनि जान्नुहोला। आतोदे भनेको चाहिँ पछि रहेको छ, आइमासको चाहिँ आइमास्यो भएको छ। आतोदे आइमास्यो भनेको चाहिँ पछि भेटौँला रहेको छ। पछि भेटौँलालाई चाहिँ जापानिजमा चाहिँ आतोदे आइमास्यो भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ छिट्टै फर्कन्छु। अब छिट्टै फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगु मोदोरिमास, सुगु मोदोरिमास, सुगु मोदोरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु भनेको है। सुगु भनेको चाहिँ तुरुन्तै छिट्टै, मोदोरिमास भनेको चाहिँ फर्कनु है। हजुरले यो भक्त चाहिँ जान्नुपर्छ है। मोदोरिमास भनेको चाहिँ फर्कनु रहेको छ है। मोदोरिमास भनेको चाहिँ के छ त? फर्कनु रहेको छ। सुगु मोदोरिमास भनेको चाहिँ छिट्टै तुरुन्तै फर्कन्छु भनेको है। कसैले चाहिँ कहाँ छस्, कहिले आउँछस्, कतिखेर आउँछस् भन्दाखेरि चाहिँ सुगु मोदोरिमास भन्नुभयो भने चाहिँ छिट्टै फर्कन्छु भनेको है। सुगु मोदोरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अलिकति मात्रै, थोरै मात्रै देऊ भन्ने हुन्छ नि, त्यस्तोमा अलिकति मात्रै भन्नु पर्यो भने चाहिँ च्योत्तो दाके, च्योत्तो दाके, च्योत्तो दाके भनेको चाहिँ अलिकति मात्रै भनेको है। कसैले चाहिँ कति खान्छस्, के गर्छस् भन्दा चाहिँ थोरै मात्रै, थोरै मात्र भन्नु पर्यो भने चाहिँ चोत्तो दाके भनेर भन्न सक्नुहुन्छ है। चोत्तो भनेको चाहिँ थोरै अलिकति भयो, दाके भनेको चाहिँ मात्र है, थोरै मात्र भनेको है। अलिकति मात्रै, थोरै मात्रै भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ चोत्तो दाके भनेर भन्न सक्नुहुन्छ। चोत्तो दाके भनेको चाहिँ अलिकति मात्रै, अलिकति मात्र भनेको है। चोत्तो दाके ताबेमास भन्नुभयो भने चाहिँ अलिकति मात्र खान्छु भनेको है। चोत्तो दाके भनेको चाहिँ अलिकति मात्रै, अलिकति रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अब समय छैन भन्नु पर्यो है। कसैले चाहिँ कहीँ जाम भन्नु भने चाहिँ अब समय छैन भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ त्यसलाई जापानिजमा चाहिँ कसरी भन्न सक्नुहुन्छ त? जिखानगा आरिमासेन पनि भन्न सक्नुहुन्छ। त्यस्तै जिखानगा नाइदेश भनेर भन्न सक्नुहुन्छ है। जिखानगा नाइदेश, जिखानगा नाइदेश भनेको चाहिँ समय छैन भनेको है। जिखानगा नाइदेश। साथीहरूलाई भन्दाखेरि चाहिँ जिखानगा नाइदेश भनेर भन्न सक्नुहुन्छ। समय छैनलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा नाइदेश भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ पर्खिरहेको छु। कसैलाई चाहिँ हजुर पर्खिराख्नु भएको छ, अब फोनमा कुरा गर्दा चाहिँ म पर्खिरहेको छु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ मात्तेइमास, मात्तेइमास, मात्तेइमास भनेको चाहिँ पर्खिरहेको छु भनेको है। मात्तेइमास भनेको चाहिँ पर्खिरहेको छु भनेको। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ फर्केर आउँछु। फर्केर आउँछुलाई चाहिँ जापानिजमा चाहिँ मोदोत्ते किमास, मोदोत्ते किमास, मोदोत्ते किमास भनेको चाहिँ फर्केर आउँछु रहेको छ है। यो कसरी मोदोत्ते किमास भयो यो पनि जानौँ। मोदोरीमास भनेको चाहिँ फर्कन्छु भनेर अघि पढिसकेका छौँ, त्यसलाई चाहिँ ते फर्ममा लगेर चाहिँ मोदोरीको चाहिँ मोदोत्ते भयो। त्यस्तै किमास भनेको चाहिँ आउँछु है। मोदोत्ते किमास भनेको चाहिँ फर्केर आउँछु रहेको छ है। इकिमास जान्छु, किमास आउँछु हुन्छ नि, त्यस्तै यहाँ किमास रहेको छ, किमास भनेको आउँछु। मोदोरीमासको चाहिँ ते फर्ममा चाहिँ मोदोत्ते भयो, मोदोत्ते भनेको चाहिँ फर्केर आउँछु रहेको है। फर्केर आउँछुलाई चाहिँ जापानिजमा चाहिँ मोदोत्ते किमास रहेको छ। मोदोत्ते किमास भनेको चाहिँ फर्केर आउँछु। त्यस्तै गएर आउँछु भन्नु पर्यो भने चाहिँ जानुलाई चाहिँ इकिमास, इत्तेकिमास गएर आउँछु हैन, ताबेतेकिमास खाएर फर्कन्छु आउँछु। हजुरले चाहिँ यसरी बनाउन सक्नुहुन्छ।
त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ के भयो हैन, कसैलाई चाहिँ अब के भयो भन्नु पर्यो भने चाहिँ दौसीमा सिताका, दौसीमा सिताका, दौसीमा सिताका भनेको चाहिँ के भयो भनेको है। कसैलाई चाहिँ अब के भयो भन्नु पर्यो भने चाहिँ दौसीमा सिताका भनेर भन्न सक्नुहुन्छ। हजुरले चाहिँ दौसीमा सिताका भनेर भन्नुभयो भने चाहिँ उसले चाहिँ के भयो भनेर चाहिँ बुझ्छ है। त्यसैले चाहिँ हजुरले यो पनि कण्ठ पार्न सक्नुहुन्छ। दौसीमा सिताका भनेको चाहिँ के भयो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कति मिनेट पर्खनु भयो। अब कसैलाई चाहिँ कति मिनेट पर्खनु भयो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नानपुन माचिमा सिताका, नानपुन माचिमा सिताका। यो माचिमास भनेको चाहिँ पर्खनु, यसमा चाहिँ पास्टमा गएर चाहिँ माचिमा सिता भयो, यो का चाहिँ प्रश्नवाचक रहेको छ है। नान भनेको कति, पुन भनेको मिनेट, नानपुन माचिमा सिताका भनेको चाहिँ कति मिनेट पर्खनु भयो भनेर क्वेसन गरेको है। क्वेसन गर्दाखेरि चाहिँ का चाहिँ हुन्छ है। त्यस्तै नानपुन माचिमा सिताका भनेको चाहिँ कति मिनेट पर्खनु भयो भनेर सोधेको है। कसैलाई चाहिँ अब कति मिनेट पर्खनु भयो भनेर भन्नु पर्यो भने चाहिँ नानपुन माचिमा सिताका भनेर भन्न सक्नुहुन्छ। हजुरहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ तुरुन्तै गरिदिनु होला र एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनुहोला। त्यस्तै नेक्स्ट रहेको छ एकदमै सुहाएको छ। अब कसैलाई चाहिँ अब यो कस्तो छ भनेर सोध्ला, त्यस्तोमा चाहिँ एकदमै सुहाएको छ भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? अब जापानिजमा भन्नु पर्यो होइन। सुगोकु नियातेमास्यो, सुगोकु नियातेमास्यो भनेको चाहिँ एकदमै सुहाएको छ भनेको है। लुगा लागेको छ कस्तो देखियो, सुहायो कि सुहाएन भन्दाखेरि चाहिँ सुगोकु नियातेमास्यो भन्नुभयो भने चाहिँ एकदमै सुहाएको छ भनेको है। सुगोकु नियातेमास्यो भनेको चाहिँ एकदमै सुहाएको छ भनेको। त्यस्तै नेक्स्ट रहेको छ आज भेट्न सकिँदैन। आज भेट्न सकिँदैनलाई चाहिँ जापानिजमा चाहिँ के हो? आएनाइ देशका। के हो? आएनाइ देशका। के हो? आएनाइ देशका भनेको चाहिँ आज भेट्न सकिँदैन र भनेर क्वेसन गरेको के। अब कसैलाई चाहिँ आज भेटौँ भनेर भन्नु पर्यो भने चाहिँ हैन, आज भेट्न सकिँदैन र भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ के हो? आएनाइ देशका। आइमास भनेको चाहिँ भेट्नु रहेको छ है। आइमास भनेको चाहिँ भेट्नु रहेको छ। यहाँ आएनाइ देशका भनेको चाहिँ यो चाहिँ नाइफममा गएको छ, भेट्न सकिँदैन र भनेको है। आज भेट्न सकिँदैन भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ के हो? आएनाइ देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ अब म बाहिर छु कुरिरहेको छु भन्नु पर्यो है। अब म बाहिर छु कुरिरहेको छु भन्नु पर्यो भने चाहिँ वातासी वा सोतो नि इमास मात्तेमास, वातासी वा सोतो नि इमास मात्तेमास, वातासी वा सोतो नि इमास मात्तेमास भनेको चाहिँ म बाहिर छु कुरिरहेको छु भनेको है। कसैलाई चाहिँ म बाहिर छु कुरिरहेको छु भन्नु पर्यो भने चाहिँ सोतो नि इमास मात्तेमास, वातासी वा सोतो नि इमास भनेको चाहिँ म चाहिँ बाहिर छु, मात्तेमास भनेको चाहिँ कुरिरहेको छु भनेको है। हजुरले चाहिँ यो कण्ठ पार्न सक्नुहुन्छ है। सोतोनी मास भनेको चाहिँ बाहिर छु, त्यस्तै मात्तेमास भनेको चाहिँ कुरिरहेको छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ त्यस्तो नभन्नुहोस्। अब कसैले चाहिँ केही भन्यो भने चाहिँ त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो नभन्नुहोस् भन्नु पर्यो भने चाहिँ सोरेवा युवानाइते खुदासाई, सोरेवा युवानाइते खुदासाई, सोरेवा युवानाइते खुदासाई भनेको चाहिँ त्यस्तो कुरा नभन्नुहोस्, त्यस्तो नभन्नुहोस् भनेको है। कसैलाई चाहिँ केही कुरा गर्छ त्यस्तो नभन्नुहोस् भन्नु पर्यो भने चाहिँ सोरेवा युवानाइते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ कसरी थाहा पाउनुभयो। अब कसरी थाहा पाउनुभयोलाई चाहिँ जापानिजमा चाहिँ नान्दे सित्तेमा सिताका, नान्दे सित्तेमा सिताका। नान्दे भनेको चाहिँ अब कसरी हैन, किन हुन्छ नि, कसरी, सित्तेमा सिताका भनेको चाहिँ थाहा पाउनुभयो भनेको है, पास्टमा भयो है। नान्दे सित्तेमा सिताका भनेको चाहिँ कसरी थाहा पाउनुभयो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ सहयोग गर्नुहोस्। अब कसैलाई चाहिँ सहयोग गर्नुहोस् भन्नु पर्यो भने चाहिँ तेचुदाते आगेते खुदासाई, तेचुदाते खुदासाई पनि मात्र भन्न सक्नुहुन्छ, तर भन्न सक्नुहुन्छ आगेते खुदासाई भन्नुभए पनि राम्रो हुन्छ है। सहयोग गर्नुहोस् भन्नु पर्यो भने चाहिँ तेचुदाते आगेते खुदासाई भन्न सक्नुहुन्छ है। तेचुदाते आगेते खुदासाई भनेको चाहिँ सहयोग गर्नुहोस् भनेको है। कसैलाई चाहिँ सहयोग गर्नुहोस् भन्नु पर्यो भने चाहिँ तेचुदाते आगेते खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ धेरै पटक हेर्नुहोस्। कसैलाई चाहिँ अब धेरै पटक हेर्नुहोस् भन्नु पर्यो भने चाहिँ नानखाइमो मिते खुदासाई, नानखाइमो मिते खुदासाई, नानखाइमो मिते खुदासाई भनेको चाहिँ धेरै पटक हेर्नुहोस् भनेको है। जस्तै के कुरा चाहिँ धेरै पटक हेरेर सिक्नुहोस् हुन्छ नि, त्यस्तो के बेलामा चाहिँ धेरै पटक हेर्नुहोस् भन्नु पर्यो भने चाहिँ नानखाइमो मिते खुदासाई भनेर भन्न सक्नुहुन्छ है। धेरै पटकलाई चाहिँ नानखाइमो भनिन्छ। मिते भनेको चाहिँ मिमासको ते फर्ममा गएर चाहिँ मिते भनेको मिते खुदासाई भनेको चाहिँ हेर्नुहोस् पोलाइटमा गयो है। नानखाइमो मिते खुदासाई भनेको चाहिँ धेरै पटक हेर्नुहोस् भनेको है। छु अहिले म बाहिर निस्कँदैछुलाई चाहिँ जापानिजमा के भन्छ त, यो चाहिँ जान्नुपर्छ है। अहिले म बाहिर निस्कँदैछुलाई चाहिँ जापानिजमा चाहिँ इमा देखाके मास, इमा देखाके मास, इमा देखाके मास भनेको चाहिँ अहिले म बाहिर निस्कँदैछु है, बाहिर निस्कँदैछु भनेको है। इमा भनेको चाहिँ अहिले रहेको छ, त्यस्तै देखाके मास भनेको चाहिँ बाहिर जानु है, यो चाहिँ भव रहेको छ है। इमा देखाके मास भनेको चाहिँ अहिले म बाहिर निस्कँदैछु भनेको है। तपाईँ चाहिँ घर वा कार्यालयबाट बाहिर निस्कनु अघि चाहिँ भन्न सक्नुहुन्छ है। साथीभाइ रुमबाट बाहिर निस्कँदै हुनुहुन्छ भने चाहिँ यो वाक्य भन्न सक्नुहुन्छ है। अहिले म बाहिर निस्कँदैछुलाई चाहिँ जापानिजमा चाहिँ इमा देखाके मास, इमा देखाके मास। त्यस्तै नेक्स्ट रहेको छ, अर्को रहेको छ छिट्टै फर्कन्छु। अब छिट्टै फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ मौसुगु खाएरिमास, मौसुगु खाएरिमास, मौसुगु खाएरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु भनेको है। मौसुगु भनेको चाहिँ छिट्टै भनेको है। त्यस्तै खाएरिमास भनेको फर्कन्छु रहेको छ। यो चाहिँ बाटोमा या कहीँ कतै चाहिँ कतिखेर फर्कन्छस् भन्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ मौसुगु खाएरिमास भनेर भन्न सक्नुहुन्छ है। मौसुगु खाएरिमास भनेको चाहिँ खाएरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु भनेको है। काम सक्यो छिट्टै फर्कन्छु भन्ने यस्तो भन्दाखेरि चाहिँ मौसुगु खाएरिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ म अहिले फर्कँदैछु। अहिले चाहिँ म छिट्टै फर्कन्छु भनियो, अब अहिले चाहिँ अब हामी बाटोमा हिँडिरहेका छौँ, म अहिले फर्कँदैछु भनेर भन्नु पर्यो भने चाहिँ यस्तोमा चाहिँ जापानिजमा चाहिँ इमा खाएत्ते इमास, इमा खाएत्ते इमास, इमा खाएत्ते इमास भनेको चाहिँ म अहिले फर्कँदैछु भनेको है। उता खाएरिमास थियो, यहाँ खाएत्ते इमास रहेको छ है। अहिले चाहिँ भइरहेको है, कन्टिन्युस टेन्स फर्ममा भएको भएर चाहिँ ते फर्म प्लस इमास राखेको है, यो चाहिँ भइरहेको छ है। इमा खाएत्ते इमास भनेको चाहिँ म अहिले फर्किरहेको छु भनेको है। खाएरिमास भनेको चाहिँ फर्कन्छु, खाएत्ते इमास ते फर्म प्लस इमास रहेको भएर चाहिँ भइरहेको गरिरहेको फर्म भएको है। इमा खाएत्ते इमास भनेको चाहिँ म अहिले फर्कँदैछु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ म घरतिर जाँदैछु। अब म घरतिर जाँदैछुलाई चाहिँ जापानिजमा चाहिँ अब कसरी भन्ने त, इए नि मुखात्ते इमास, इए नि मुखात्ते इमास। यहाँ पनि त्यही कन्टिन्युस फर्ममा रहेको छ है, निरन्तर भइरहेको छ है। इए नि मुखात्ते इमास, इए भनेको घर, हजुरले उची भन्ने पढ्नुभयो होला, उची नि मुखात्ते इमास पनि हुन्छ। त्यस्तै इए भन्दा अलिक बेटर हुन्छ। इए नि मुखात्ते इमास भनेको चाहिँ म घरतिर जाँदैछु भनेको है। यो नि भइरहेको अवस्थामा चाहिँ मुखात्ते इमास रहेको छ है। इए भनेको चाहिँ घर रहेको छ, त्यस्तै यहाँ मुखात्ते इमास भनेको चाहिँ गइरहेको छु भनेको है, गइरहेको छु जाँदैछु भनेको है। इए नि मुखात्ते इमास भनेको चाहिँ म घरतिर जाँदैछु रहेको छ है। त्यस्तै कसैले चाहिँ अब कहाँ छौ भनेर सोद्धाखेरि चाहिँ हजुर अब बाटोमा हुनुहुन्छ, कहीँ कतै हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ भने चाहिँ इए नि मुखात्ते इमास भनेर चाहिँ क्वेसनको एन्सर दिन चाहिँ सक्नुहुन्छ है। के अरे म घरतिर जाँदैछुलाई चाहिँ जापानिजमा चाहिँ इए नि मुखात्ते इमास भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ अहिले घर पुग्न लागेँ।
अघि हिँडिराख्नु भएको थियो, अब अहिले घर पुग्न लागे भन्नलाई चाहिँ जापानिजमा चाहिँ सोरो सोरो इएनी चुकिमास, सोरो सोरो इएनी चुकिमास, सोरो सोरो इएनी चुकिमास भनेको चाहिँ अहिले घर पुग्न लागे भनेको है। सोरो सोरो भनेको चाहिँ छिट्टै, अब चाँडै भनेको है। सोरो सोरो भनेको चाहिँ अब चाँडै छिट्टै भनेको है। यो चाहिँ कण्ठ पार्नुहोस् है। सोरो सोरो भनेको चाहिँ अब चाँडै भनेको। त्यस्तै चुकिमास भनेको चाहिँ पुग्नेछु, पुग्छु भनेको है। इए भनेको चाहिँ घर भइसकेको छ। सोरो सोरो इएनी चुकिमास भनेको चाहिँ अहिले घर पुग्न लागे भनेको है। बाटोमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ, यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। घर आइपुग्नै लागेको स्थितिमा चाहिँ हजुरले चाहिँ सोरो सोरो इएनी चुकिमास भनेर भन्न सक्नुहुन्छ। अहिले घर पुग्न लागेलाई चाहिँ जापानिजमा चाहिँ सोरो सोरो इएनी चुकिमास भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ, अब छिट्टै पुग्छु भन्नु पर्यो है। अब छिट्टै पुग्छुलाई चाहिँ जापानिजमा चाहिँ मौसुगु चुकिमास, मौसुगु चुकिमास, मौसुगु चुकिमास भनेको चाहिँ छिट्टै पुग्छु, छिट्टै पुग्नेछु भनेको है। प्रेजेन्ट फ्युचर टेन्स रहन्छ है मास फर्ममा चाहिँ। मौसुगु चुकिमास भनेको चाहिँ छिट्टै पुग्छु भनेको है। यो पनि गन्तव्य नजिक हुँदा चाहिँ हजुरले भन्न सक्नुहुन्छ। कसैले फोन गर्यो कहाँ छौ, आइसक्यो कि आइसकेनौ भन्दाखेरि चाहिँ मौसुगु चुकिमास भनेको चाहिँ छिट्टै पुग्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, अब पुगिसक्यो, छिट्टै पुग्यो, अब ढोकामा रह्यो है। म ढोकाको अगाडि छु भन्नु पर्यो है। म ढोकाको अगाडि छुलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ त? गेनखान नो माएनी इमास, गेनखान नो माएनी इमास, गेनखान नो माएनी इमास भनेको चाहिँ म ढोकाको अगाडि छु भनेको है। यो गेनखान भनेको चाहिँ के हो भन्नु होला, यो चाहिँ मुख्य ढोका। अब यो जापानमा चाहिँ अब सबैको फरक फरक ढोका हुन्छ नि। अब ढोकाको अगाडि चाहिँ छु भन्नुलाई चाहिँ ढोकाको अगाडि हैन, मूल ढोकालाई चाहिँ मुख्य ढोकालाई चाहिँ गेनखान भन्छ है। गेनखान भनेको चाहिँ मुख्य ढोका रहेको छ। त्यस्तै माए भनेको अगाडि थाहा नै छ हैन। गेनखान नो, नो भनेको चाहिँ पार्टिकल को पनि जनाउँछ। गेनखान नो माए नि इमास है। कति सजिलो छ है। गेनखान भनेको मुख्य ढोका, नो को भइहाल्यो। माएनी भनेको चाहिँ यो अगाडि रह्यो, इमास भनेको छु है। कसैलाई चाहिँ ढोका खोल्न अनुरोध गर्न अघि हैन, त्यस्तो बेलामा चाहिँ अब कसैले अब झ्यालबाट हेऱ्यो होला कता छस् भन्दा म चाहिँ मूल ढोकामा छु भन्नु पर्यो भने चाहिँ गेनखान नो माएनी इमास भनेर भन्न सक्नुहुन्छ। म ढोकाको अगाडि छुलाई चाहिँ जापानिजमा चाहिँ गेनखान नो माएनी इमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, अब आइयो अब ढोका खोलिदेऊ है भन्नु पर्यो है। ढोका खोलिदिनुहोस् भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ दुवा हो आकेते खुदासाई, दुवा हो आकेते खुदासाई, दुवा हो आकेते खुदासाई भनेको चाहिँ ढोका खोलिदेऊ है। है साथीलाई चाहिँ दुवा हो आकेते भनिदिनु भयो। दुवा हो आकेते खुदासाई भनेको चाहिँ पोलाइटमा रहेको छ है। हजुरलाई मैले यो भिडियो बनाउँदाखेरि चाहिँ पोलाइट चाहिँ धेरै युज गरेको हुन्छु है। यसले चाहिँ हजुरलाई चाहिँ सिक्दाखेरि चाहिँ पोलाइट सिक्नुभयो भने अरू पछि त आफै जान्नुहुन्छ है। त्यस्तै दुवा हो आकेते खुदासाई भनेको चाहिँ ढोका खोलिदिनुहोस् भनेको है। अब साथीलाई भन्नु पर्यो भने चाहिँ ढोका खोलिदेऊ है भन्न सकिन्छ है। यो चाहिँ विनम्र अनुरोध रहेको छ। कसैलाई चाहिँ ढोका खोलिदिनुहोस्, ढोका खोलिदेऊ भन्नु पर्यो भने चाहिँ दुवा हो आकेते खुदासाई भन्न सक्नुहुन्छ। आजको वाक्य चाहिँ एकदम सिम्पल रहेका छन् तर एकदम महत्त्वपूर्ण छ है। भाषा सिक्नको लागि चाहिँ यस्ता वाक्य चाहिँ धेरै जान्नुभयो भने चाहिँ अनि यो जानेपछि यसैको प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ छिटो आउँछ है। त्यसैले चाहिँ अन्तिमसम्म हेरी धेरैभन्दा धेरै प्र्याक्टिस गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सनुहोला है। त्यस्तै नेक्स्ट सेन्टेन्समा लागौँ। त्यस्तै नेक्स्ट रहेको छ, म अहिले स्टेसनमा छु। म अहिले स्टेसनमा छुलाई चाहिँ जापानिजमा चाहिँ इमा एकिनी इमास, इमा एकिनी इमास, इमा एकिनी इमास भनेको चाहिँ म स्टेसनमा छु भनेको है। इमा तोइरी नि इमास, इमा इएनी इमास, हजुरले जे पनि भन्न सक्नुहुन्छ है। म अहिले स्टेसनमा छुलाई चाहिँ इमा एकिनी इमास भनेर भन्न सक्नुभयो। त्यस्तै अब हजुर टोयलेटमा हुनुहुन्छ भने चाहिँ इमा तोइरेनी इमास भन्न सक्नुभयो। त्यस्तै हजुर गाक्कोमा हुनुहुन्छ होइन, स्कुलमा हुनुहुन्छ भने इमा गाक्कोनी इमास हजुरले चाहिँ यसरी भन्न सक्नुहुन्छ। इमास भनेको चाहिँ छु। कसैले चाहिँ तिमी कहाँ छौ भनेर क्वेसन गर्छ भने चाहिँ त्यसको उत्तरमा चाहिँ इमा एकिनी इमास भनेर भन्न सक्नुहुन्छ है। इमा एकिनी इमास भनेको चाहिँ म अहिले स्टेसनमा छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, त्यस्तै अब म बसमा छु भन्नु पर्यो है हैन। यस्तो बेलामा चाहिँ फेरि इमा बासुनी इमास भनेर चाहिँ भन्न सक्नु, यो चाहिँ मिस्टेक हुन्छ है। त्यही भएर चाहिँ म बसमा छुलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ भने चाहिँ बासु नि नोत्ते इमास, बासु नि नोत्ते इमास, बासु नि नोत्ते इमास भनेको चाहिँ म बसमा छु भनेको है। अब बस त बसिरहेको हुन्न, चलिरहेको हुन्छ, त्यही भएर चाहिँ नोत्ते इमास भएको है। म अहिले बसमा छु, म बसमा छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ बासु नि नोत्ते इमास रहेको छ। नोत्ते इमास भनेको चाहिँ चढिरहेको छु भन्ने हुन्छ है। यात्रा गरिरहेको बेलामा चाहिँ नोत्ते इमास रहेको हुन्छ है, चढिरहेको छु यसको अर्थ रहेको छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ, अलिक ढिला हुन्छु, आज म ढिला हुन्छु भन्नु पर्यो भने चाहिँ हैन सुकोसी ओकुरेमास, सुकोसी ओकुरेमास, सुकोसी ओकुरेमास भनेको चाहिँ अलिक ढिला हुन्छु भनेको है। अलिक ढिला हुन्छु भन्नु पर्यो भने चाहिँ सुकोसी ओकुरेमास भन्न सक्नुहुन्छ। सुकोसी भनेको चाहिँ थोरै हैन, अलिकति हैन। त्यस्तै ओकुरेमास भनेको चाहिँ ढिला हुन्छु भनेको है। ढिला हुनुलाई चाहिँ ओकुरेरु भनिन्छ है। ओकुरेमास भनेको चाहिँ ढिला हुनु रहेको छ। यो चाहिँ ढिलो हुने जानकारी दिँदाखेरि चाहिँ सुकोसी ओकुरेमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ, मलाई लिन आउनुहोस्। मलाई लिन आउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ मुखाएनी किते खुदासाई, मुखाएनी किते खुदासाई भनेको चाहिँ मलाई लिन आउनुहोस् भनेको है। मुखाएनी किते खुदासाई, मुखाएनी किते खुदासाई भनेको चाहिँ मलाई लिन आउनुहोस् भनेको है। मुखाएनी भनेको चाहिँ लिन, किते खुदासाई भनेको चाहिँ आउनुहोस् भनेको है। किमासको ते फर्ममा लगेर चाहिँ किते खुदासाई भनेको चाहिँ आउनुहोस्, मुखाएनी भनेको चाहिँ लिन रहेको छ। मुखाएनी किते खुदासाई भनेको चाहिँ मलाई लिन आउनुहोस् रहेको छ। यो चाहिँ कसैलाई लिन बोलाउँदाखेरि चाहिँ आफूले भन्न सक्नुहुन्छ है। मुखाएनी किते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, म अहिले बाहिर छु हैन। म अहिले बाहिर छुलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्ने त इमा सोतोनी इमास, इमा सोतोनी इमास, इमा सोतोनी इमास भनेको चाहिँ म अहिले बाहिर छु भनेको है। अहिले म बाहिर छुलाई चाहिँ जापानिजमा चाहिँ इमा सोतोनी इमास भन्न सक्नुहुन्छ। यहाँ चाहिँ सोतो भनेको चाहिँ बाहिर है, सोतो भनेको चाहिँ बाहिर रहेको छ। त्यस्तै भित्रलाई के भन्छ हजुरले चाहिँ कमेन्टमा लेख्न नबिर्सनु होला है। सोतो भनेको बाहिर, भित्रलाई चाहिँ के भन्छ कमेन्टमा लेख्नु होला है, खोजेर भए पनि। यो चाहिँ इमा सोतोनी इमास भनेको चाहिँ म अहिले बाहिर छु रहेको छ। त्यस्तै अर्को रहेको छ, साथी भेट्न जान्छु। साथी भेट्न जान्छुलाई चाहिँ जापानिजमा चाहिँ तोमोदाची नि आइनी इकिमास, तोमोदाची नि आइनी इकिमास, तोमोदाची नि आइनी इकिमास भनेको चाहिँ साथी भेट्न जान्छु भनेको है। तोमोदाची भनेको चाहिँ साथी भइहाल्यो, आइनी इकिमास भनेको चाहिँ भेट्न जानु रहेको छ। तोमोदाची नि आइनी इकिमास भनेको चाहिँ साथी भेट्न जान्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, काममा गएर आउँछु। अब काममा गएर आउँछुलाई चाहिँ जापानिजमा चाहिँ सिगोतो नि इत्तेकिमास, सिगोतो नि इत्तेकिमास। सिगोतो भनेको चाहिँ काम भयो, इत्ते भनेको चाहिँ इकिमासको ते फर्ममा गयो, इत्ते किमास भनेको चाहिँ आउँछु है। सिगोतो नि इत्तेकिमास भनेको चाहिँ काममा गएर आउँछु। यसैमा चाहिँ अब टोयलेट गएर आउँछु, जे पनि राख्न सक्नुहुन्छ है। तोइरे नि इत्तेकिमास, टोयलेट गएर आउँछु, अब जे पनि राख्न सक्नुहुन्छ है। सेन्टेन्स चाहिँ बुझ्नु पर्यो है। सिगोतो नि इत्तेकिमास भनेको चाहिँ काममा गएर आउँछु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, काम परेकाले बाहिर जान्छु भन्नु पर्यो है। काम परेकाले बाहिर जान्छुलाई चाहिँ जापानिजमा चाहिँ योजिगा आरुनोदे देखाकेमास, योजिगा आरुनोदे देखाकेमास भनेको चाहिँ काम परेकाले बाहिर जान्छु भनेको है। यौजी भनेको चाहिँ काम रहेको छ है। त्यस्तै नोदे भनेको चाहिँ योजीगा आरु नोदे देखाकेमासमा चाहिँ यहाँ आरु नोदे भनेको चाहिँ आरु भनेको चाहिँ छ हो है। योजी भनेको काम, योजीगा आरु भनेको आरिमासको आरु रह्यो होइन, त्यो चाहिँ आरु भनेको छ। नोदे भनेको चाहिँ किन किन भन्ने रहेको छ है। देखाकेमास भनेको चाहिँ जान्छु। योजीगा आरु नोदे देखाकेमास भनेको चाहिँ काम परेकाले बाहिर जान्छु भनेको है। काम परेकाले बाहिर जान्छुलाई चाहिँ जापानिजमा चाहिँ योजीगा आरु नोदे देखाकेमास रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ काम गयो छिट्टै फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगो मोदोरीमास, सुगो मोदोरीमास, सुगो मोदोरीमास भनेको चाहिँ छिट्टै फर्कन्छु भनेको है। पुगेर फर्कनुहुन्छ नि, छोटो समयमा फर्कने आशयमा चाहिँ यसरी भन्न सकिन्छ है। छिट्टै फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगो मोदोरीमास रहेको छ। यहाँ चाहिँ मोदोरीमास भनेको चाहिँ फर्कनु है, फर्कनुलाई चाहिँ मोदोरीमास भनिन्छ। सुगो मोदोरीमास भनेको चाहिँ छिट्टै फर्कन्छु रहेको छ। त्यस्तै अब हजुरलाई चाहिँ अब आज ढिला हुन्छु भन्नु पर्यो है। आज ढिला हुन्छुलाई चाहिँ जापानिजमा चाहिँ केउवा ओसोकु नारीमास, केउवा ओसोकु नारीमास, केउवा ओसोकु नारीमास भनेको चाहिँ आज ढिला हुन्छु भनेको है। कसैलाई चाहिँ आज ढिला हुन्छु भन्नु पर्यो भने चाहिँ केउवा ओसोकु नारीमास भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ अफिस साथी वा घरमा चाहिँ खबर दिनको लागि चाहिँ भन्न सक्नुहुन्छ है। केउवा ओसोकु नारीमास भनेर भन्नुभयो भने चाहिँ ए आज ढिलो हुँदो रहेछ भनेर चाहिँ भन्ने बुझ्छन् है। केउवा ओसोकु नारीमास भनेको चाहिँ आज ढिला हुन्छ भनेको है। कति पनि बुझिनँ, अब मैले कति पनि बुझिनँ होइन, बुझ्दै बुझिनँ भन्नु पर्यो भने चाहिँ त्यसलाई जापानिजमा चाहिँ वातासिवा जेनजेन वकारानाई, वातासिवा जेनजेन वकारानाई, वातासिवा जेनजेन वकारिमासेन भन्नु पर्यो भने भन्नुभयो भने चाहिँ मैले चाहिँ केही बुझिनँ, कति पनि बुझिनँ, बिल्कुलै बुझिनँ भनेको है। के रे वातासिवा जेनजेन वकारानाई, वातासिवा जेनजेन वकारानाई भनेको चाहिँ मैले कति पनि बुझिनँ भनेको है। अब हजुरले चाहिँ कहीँ कतै चाहिँ बुझ्नु भएन भने चाहिँ वातासिवा जेनजेन वकारानाई भनेर भन्न सक्नुहुन्छ है। यसमा वकारिमासेन पनि भन्न सक्नुहुन्छ है, अझै पोलाइट हुन्छ, यसमा पनि भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ यो शब्दको अर्थ थाहा छैन। अब हजुरलाई चाहिँ यो शब्दको अर्थ थाहा छैन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोनो कोतोबानो इमिगा वकारिमासेन, कोनो कोतोबानो इमिगा वकारिमासेन, कोनो कोतोबानो इमिगा वकारिमासेन भनेको पनि यो शब्दको अर्थ थाहा छैन भनेको है। कोनो कोतोबानो इमिगा वकारिमासेन भनेको चाहिँ शब्दको अर्थ थाहा छैन भनेको। अब कसैले चाहिँ तपाईँलाई चाहिँ अब केही भन्ला अनि बिचमा चाहिँ अब जापानिजमा भन्दाखेरि चाहिँ कुनैको चाहिँ अब शब्द आएन भने चाहिँ अब कोनो कोतोबानो इमिगा वकारिमासेन भनेर भन्न सक्नुहुन्छ है। कहीँ कतै अप्ठ्यारो पर्दा चाहिँ हजुरले चाहिँ यसरी भन्न सक्नुहुन्छ। कोनो कोतोबानो इमिगा वकारिमासेन भन्नुभयो भने चाहिँ यसले अब अर्थ थाहा पाएन भन्ने बुझ्छन् है, अनि त्यसपछि सहयोग गर्छन्। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ गल्ती भयो। अब गल्ती भयोलाई चाहिँ जापानिजमा चाहिँ माचेगाएते सिमाइमासिता, माचेगाएते सिमाइमासिता, माचेगाएते सिमाइमासिता भनेको चाहिँ गल्ती भयो भनेको है, गल्ती भइसक्यो भनेको है। अब हजुरले चाहिँ गल्ती गर्नुभयो अनि त्यसपछि चाहिँ अब कसैलाई भन्नु पर्यो भने चाहिँ गल्ती भयो भनेर भन्नु पर्यो भने चाहिँ माचेगाएते सिमाइमासिता भनेर भन्न सक्नुहुन्छ है। के रे माचेगाएते सिमाइमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अब कसैलाई चाहिँ अब जापानी भाषा अध्ययन कस्तो छ, जापानी कस्तो छ भनेर सोध्नु पर्यो भने चाहिँ निहोङ्गो नो बेन्क्यो वा दौ देसु का, निहोङ्गो नो बेन्क्यो वा दौ देसु का भनेको चाहिँ हैन, निहोङ्गो चाहिँ कस्तो अध्ययन गर्दा चाहिँ भाषा अध्ययन गर्दा चाहिँ कस्तो छ भनेर है, अप्ठ्यारो छ कि सजिलो छ कि भनेर कसैले सोद्धाखेरि अब आफूले सोद्धाखेरि चाहिँ निहोङ्गो नो बेन्क्यो वा दौ देसु का भनेर चाहिँ भन्न सक्नुहुन्छ है। जापानी भाषा चाहिँ कस्तो छ भनेको है, जापानी भाषा पढ्दाखेरि चाहिँ कस्तो लागेको छ भन्नलाई चाहिँ निहोङ्गो नो बेन्क्यो वा दौ देसु का, निहोङ्गो नो बेन्क्यो वा दौ देसका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ, नेक्स्ट सेन्टेन्स रहेको छ, कृपया समयमा आउनुहोस्। कसैलाई चाहिँ अब समयमा आउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ खानाराजु जिखान ओ मामोत्ते खुदासाई, खानाराजु जिखान ओ मामोत्ते खुदासाई भनेको चाहिँ कृपया समयमा आउनुहोस् भनेको है। खानाराजु भनेको चाहिँ अब समयमै होइन, ठ्याक्कै, अब 100% पनि भन्न गइन्छ। खानाराजु भनेको चाहिँ समयमै ठ्याक्कै आउनुहोला भनेको है। खानाराजु जिखानो मामत्ते खुदासाई भनेको चाहिँ कृपया समयमा आइपुग्नुहोस्, आउनुहोस् भनेको है। कृपया समयमा आउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ खानाराजु जिखानो मामत्ते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ नबुझेको बेला सोध्न मिल्छ भन्नु पर्यो है। जस्तै हजुर काममा हुनुहुन्छ, अब बुझ्नु भएन होइन, त्यस्तो बेलामा चाहिँ अब जापानिजलाई चाहिँ अब नबुझेको बेला सोध्न मिल्छ भनेर आग्रह गर्दाखेरि चाहिँ अकारानाइ तोकी कितेमोइ देसका भनेर भन्नुभयो भने चाहिँ उनीहरू पनि खुसी हुन्छन् होइन, अनि हेल्प पनि गर्छन् है। वकारानाइ तोकी कितेमोइ देसका, वकारानाइ तोकी कितेमोइ देसका भनेको चाहिँ नबुझेको बेला सोध्न मिल्छ भनेको है। के अरे वकारानाइ तोकी कितेमोइ देसका भनी भन्न सक्नुहुन्छ। यो चाहिँ कण्ठ बाँध्नु होला, धेरै ठाउँमा चाहिँ चाहिन्छ है। वकारानाइ तोकी कितेमोइ देसका भनेको चाहिँ नबुझेको बेला सोध्न मिल्छ भनेर चाहिँ हामीले चाहिँ आग्रह गरेको है, पोलाइटमा गरेको है। वकारानाइ तोकी कितेमोइ देसका भनेको चाहिँ नबुझेको बेला सोध्न मिल्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ धेरै समयपछि भेटियो नि भन्नु पर्यो है। दुई साथी कोहीसँग चाहिँ अब धेरै पछि भेट भयो भने चाहिँ हजुरले चाहिँ हिसासीबुरी देश ने, हिसासीबुरी देश होइन, ठुलो कोही छ भने हिसासीबुरी देश भन्न सक्नुहुन्छ। अब साथी छ भने चाहिँ हिसासीबुरी देश नै भनेर भन्न सक्नुहुन्छ है। हिसासीबुरी देश भनेको चाहिँ धेरै पछि भेट भयो भनेको है। साथीहरूलाई चाहिँ हिसासीबुरी देश नै भनेर चाहिँ भन्न सक्नुहुन्छ है, धेरै पछि भेट भयो नि भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कहाँ गएर आउनुभयो भन्नु पर्यो है। कसैलाई चाहिँ कहाँ गएर आउनुभयोलाई चाहिँ जापानिजमा चाहिँ दोकोनी इत्ते कितान देशका, दोकोनी इत्ते कितान देशका भनेको चाहिँ कहाँ गएर आउनुभयो, कहाँ गएर आयो भनेको है। दोकोनी इत्ते कितान देशका भनेको है। दोकोनी भनेको कहाँ भयो, इत्ते भनेको चाहिँ इकिमासको तेफममा गएर इत्ते भयो। यो चाहिँ किमासको किता भयो नि त ताफममा। अनि यो चाहिँ न कितान भनेको चाहिँ अब फर्मल अब बोल्दाखेरि चाहिँ कितान देशका भनेर सोधेको है। दोकोनी इत्ते कितान देशका भनेको चाहिँ कहाँ गएर आउनुभएको भनेर सोधेको है। कसैलाई चाहिँ कहाँ गएर आउनुभएको भनेर सोध्नु पर्यो भने चाहिँ दोकोनी इत्ते कितान देशका भनेर सोध्न सक्नुहुन्छ है। यस्तो चाहिँ हजुरले जति धेरै पढ्दै जानुहुन्छ, जति धेरै हेर्नुहुन्छ, जति धेरै सुन्नुहुन्छ, त्यति नै आफ्नो चाहिँ नियमको चाहिँ प्र्याक्टिस भइरहेको छ है। त्यही भएर चाहिँ दैनिक रूपमा चाहिँ जहाँ भए पनि नियमको सुन्ने, नियमको हेर्ने होइन, जापानिज चाहिँ जति धेरै हेर्नुहुन्छ त्यति नै छिटो आउँछ है। त्यही भएर चाहिँ सधैँ प्र्याक्टिस चाहिँ गर्न नछोड्नु होला है। दोकोनी इत्ते कितान देशका भनेको चाहिँ कहाँ गएर आउनुभएको हो भनेर सोधेको है। त्यस्तै नेक्स्ट सेन्टेन्समा जाऊँ। ओ त्यसो रहेछ त भन्नु पर्यो है। अब केही कुरा सोद्धाखेरि चाहिँ ओ त्यसो रहेछ त भन्नु पर्यो भने चाहिँ नारोदो सो you कोतो देश ने, नारोदो सो you कोतो देश ने भनेको चाहिँ ओ त्यस्तो पो रहेछ है, त्यसो रहेछ त भन्नु पर्यो है। कसैले केही कुरा गर्यो ओ त्यसो रहेछ त लाई चाहिँ जापानिजमा चाहिँ नारुहोदो सो you कोतो देश ने भनेर भन्न सक्नुहुन्छ है। भन्नुहोस् त नारुहोदो सो you कोतो देश ने, नारुहोदो सो you कोतो देश ने भनेको चाहिँ ओ त्यसो रहेछ त भनेको है, अचम्म लागे जस्तो है, ओ त्यसो पो रहेछ है भन्नु पर्यो भने चाहिँ नारुहोदो सो you कोतो देश ने भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ यो के गर्ने त होइन। अब हजुरले अब काम गर्दै हुनुहुन्छ भने चाहिँ अब हातमा केही छ होइन, यो के गर्ने त, अब कता राख्ने, केही गर्दाखेरि चाहिँ हातमा केही छ, अब यो के गर्ने त भनेर सोध्नु पर्यो भने चाहिँ कोरेवा दो सितारा इदेशका, कोरेवा दो सितारा इदेशका भनेको है। कोरेवा दो सितारा इदेशका भनेको चाहिँ यो के गर्ने भनेको है, यो चाहिँ कहाँ के गर्दा ठिक हुन्छ भनेर चाहिँ आग्रह अब कसैलाई चाहिँ अनुरोध गरेको है। यो के गर्ने त भनेर सोद्धाखेरि चाहिँ कोरेवा दो सितारा इदेशका, यो चाहिँ के गर्दा ठिक हुन्छ भन्ने चाहिँ बुझिन्छ है। कोरेवा दो सितारा इदेशका, यो चाहिँ के गर्दा ठिक होला भन्ने हुन्छ है।
यो के गर्ने त भनेर मैले नेपालीमा लेखे पनि। कोरेवा दोस्तारा देशका भनेको चाहिँ यो के गर्ने त भनेर सोधेको है, पोलाइटमा रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ म नबुझेको छु कृपया बताउनुहोस् है, मैले बुझेको छैन कृपया बताउनुहोस् लाई चाहिँ जापानिजमा चाहिँ वकारानाइ नोदे ओसिएते खुदासाई, वकारानाइ नोदे ओसिएते खुदासाई, वकारानाइ नोदे ओसिएते खुदासाई भनेको चाहिँ मैले बुझेको छैन कृपया बताउनुहोस् सिकाउनुहोस् भनेको है। वकारानाइ भनेको चाहिँ वकारिमासको चाहिँ वकारिमासेनलाई चाहिँ वकारानाइ बनाएको छ र चाहिँ नाइ फर्ममा लगेको छ। वकारानाइ नोदे ओसिएते खुदासाई भनेको चाहिँ अब नबुझेको बेला चाहिँ अब अहिले मैले बुझेको छैन कृपया बताउनुहोस् भन्नुहोस् सिकाउनुहोस् भनेको है, वकारिमासेन हो है। वकारानाइ नोदे ओसिएते खुदासाई भनेको चाहिँ मैले बुझेको छैन कृपया सिकाउनुहोस् भन्नुहोस् भनेको है। के अरे वकारानाइ नोदे ओसिएते खुदासाई भनेको चाहिँ मैले बुझेको छैन कृपया भन्नुहोस् बताउनुहोस् सिकाउनुहोस् रहेको छ है। हजुर पनि बुझ्नुहोला। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ अहिले यो काम गर्न मिल्छ भनेर सोध्नु पर्यो है। काम गर्दै हुनुहुन्छ कहीँ कतै अहिले यो काम गर्न मिल्छ भनेर हजुर सोध्नु पर्यो भने चाहिँ जापानिजहरू अरू कुनै कन्ट्रीको लागि चाहिँ अब जापानमा हुँदा चाहिँ धेरै कन्ट्रीको हुन्छ निहोङ्गो बोल्नु पर्यो, त्यस्तो बेलामा चाहिँ इमा यात्तेमो इदेसका भनेर भन्न सक्नुहुन्छ है। सजिलो पनि छ, इमा यात्तेमो इदेसका भनेर भन्न सक्नुहुन्छ है। अहिले यो काम गर्न मिल्छ भनेर सोध्नु पर्दाखेरि चाहिँ इमा यात्तेमो इदेसका होइन, इमा यात्तेमो इदेसका भनेको चाहिँ अहिले यो काम गर्न मिल्छ भनेको है। यात्ते यारिमासको चाहिँ ते फर्ममा गएर चाहिँ यात्ते भएको छ है। इमा यात्तेमो इदेसका भनेको चाहिँ अहिले यो काम गर्न मिल्छ भनेर चाहिँ सोधेको है। इमा यात्तेमो इदेसका भनेको चाहिँ अहिले यो काम गर्न मिल्छ भनेको है। है यात्ते यो भन्यो भने अब गर भन्न पनि सक्छ, अब के भन्छन् होइन। इमा यात्तेमो इदेसका भनेको चाहिँ अहिले यो काम गर्न मिल्छ भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अर्कोपल्ट ध्यान दिन्छु। अब कहीँ कतै गल्ती हुँदा चाहिँ अब अर्कोपल्ट ध्यान दिन्छु भन्नु पर्यो भने चाहिँ अब आफूले चाहिँ कसरी भन्नु पर्यो त, चुगिवा कियो चुकेमास, चुगिवा कियो चुकेमास, चुगिवा कियो चुकेमास भनेको चाहिँ अर्कोपल्ट ध्यान दिन्छु भनेको है। चुगिवा भनेको चाहिँ अर्को, चुगी भनेको नेक्स्ट भयो, अर्को भयो। कियो चुकेमास भनेको चाहिँ ध्यान दिनु रहेको छ है। कि चुगिवा कियो चुकेमास भनेको चाहिँ अर्कोपल्ट ध्यान दिन्छु होइन, अब चाहिँ अबदेखि चाहिँ गल्ती गर्दिनँ, ध्यान दिएर काम गर्छु भनेको है। चुगिवा कियो चुकेमास भनेको चाहिँ अर्कोपल्ट ध्यान दिन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अब अहिले नै सुधार गर्छु भन्नु पर्यो है। अलि अब काम गर्दाखेरि चाहिँ अलि खुसी होस् भनेर अहिले नै सुधार गर्छु भन्नु पर्यो भने चाहिँ सुगुनी नाओसिमास, सुगुनी नाओसिमास, यो चाहिँ सुधार्नु है। समस्या भयो, बानी भयो, यस्तो सुधार्नुलाई चाहिँ नाओसिमास भनिन्छ है। सुगुनी नाओसिमास भनेको चाहिँ अहिले नै सुधार गर्छु भनेको है। के अरे सुगुनी नाओसिमास भनेको चाहिँ अहिले नै सुधार गर्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अब कहाँ जानुपर्छ भन्नु पर्यो है। अब कहाँ जानुपर्छलाई चाहिँ जापानिजमा चाहिँ चुगिवा दोकोनी इकेबा इदेसका, चुगिवा दोकोनी इकेबा इदेसका, चुगिवा दोकोनी इकेबा इदेसका भनेको चाहिँ अब कहाँ जानुपर्छ होइन, कहाँ जाँदा चाहिँ ठिक हुन्छ, कता जानुपर्छ भनेको है। चुगिवा दोकोनी इकेबा इदेसका भनेको चाहिँ अब कहाँ जाँदा चाहिँ कहाँ जानुपर्छ भनेको है। कसैलाई चाहिँ अब कहाँ जाने थाहा छैन, अब कता जाने भन्दाखेरि चाहिँ हजुरले चाहिँ चुगिवा दोकोनी इकेबा इदेसका भनेर चाहिँ सोध्न सक्नुहुन्छ है। कता जाँदा चाहिँ कहाँ जाँदा चाहिँ ठिक हुन्छ होइन, कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ चुगिवा दोकोनी इकेबा इदेसका भनेर सोध्न सक्नुहुन्छ। अब चाहिँ हामीले चाहिँ सेन्टेन्सहरू पढ्यो, अब केही महत्त्वपूर्ण चाहिँ भवहरू पढौँ है, एकदम महत्त्वपूर्ण रहेको छ है। हजुरहरूले अझसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गर्न सक्नुहुन्छ है, कमेन्ट पनि गरिदिनु होला है। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ लेख्न बिर्सिँदै नबिर्सिनु होला है। ल अर्को भव रहेको छ प्रयोग गर्नु। प्रयोग गर्नुलाई चाहिँ चुखाइमास, चुखाइमास, चुखाइमास भनेको चाहिँ प्रयोग गर्नु है। केही कुरा प्रयोग गर्नलाई चाहिँ चुखाइमासको प्रयोग हुन्छ है। प्रयोग गर्नुलाई चाहिँ चुखाइमास रहेको छ। त्यस्तै हतार गर्नु होइन, छिटछिटो गर्नुहुन्छ नि, त्यस्तोलाई चाहिँ इसोगिमास, इसोगिमास। अब कसैलाई चाहिँ काम छिटछिटो गर भन्नु पर्यो भने चाहिँ इसो इदे खुदासाई, यसमा ते फर्म लाएर खुदासाई थप्नुभयो भने चाहिँ हतार छिटछिटो गर्नुहोस् भनेको है, काम चाहिँ छिटछिटो गर्नुहोस् भन्नलाई चाहिँ इसोइदे खुदासाई भनिन्छ नि। इसोगिमास भनेको चाहिँ हतार गर्नु, छिटो गर्नु रहेको छ है। यो भव चाहिँ हजुरले जति सक्दो धेरै चाहिँ कण्ठ पार्नुभयो भने चाहिँ ठिक हुन्छ है। त्यस्तै हाँस्नुलाई चाहिँ वाराइमास, वाराइमास, वाराइमास भनेको चाहिँ हाँस्नु है, हाँस्नुलाई चाहिँ वाराइमास भनिन्छ। त्यस्तै जित्नु, अब जित्छु होइन, जित्नुलाई चाहिँ खाचिमास, खाचिमास भनेको चाहिँ जित्नु है। खाचिमास भनेको चाहिँ जित्छु, जित्नु रहेको चाहिँ, अब फुटबलमा जित्नु हुन्छ नि, त्यस्तो जित्नुलाई चाहिँ खाचिमास भनिन्छ। त्यस्तै अब चिफ्लिनुलाई चाहिँ सुबेरीमास, सुबेरीमास, सुबेरीमास भनेको चाहिँ चिफ्लिनु है। अब कहीँ अब चिप्लो भएर चिप्लिन्छ नि कहीँ, अब खुट्टा लर्किनु चिप्लिनु, त्यस्तोलाई चाहिँ सुबेरीमास भनिन्छ है। कहीँ लड्दाखेरि चाहिँ चिप्लिएँ भन्नु पर्यो भने चाहिँ सुबेरीमासको चाहिँ प्रयोग हुन्छ है। सुबेरीमास भनेको चाहिँ चिप्लिनु रहेको छ। त्यस्तै बिर्सिन्छु, बिर्सनुलाई चाहिँ वासुरेमास, वासुरेमास भने चाहिँ बिर्सनु रहेको छ है। वासुरेमास भनेको चाहिँ बिर्सनु रहेको छ। त्यस्तै रोकिनुलाई चाहिँ तोमारीमास, तोमारीमास, तोमारीमास भनेको चाहिँ रोकिनु रहेको छ है। गाडीहरू, बसहरू तोमारीमास हुन्छ है। तोमारीमास भनेको चाहिँ रोकिनु रहेको छ। त्यस्तै खस्नुलाई चाहिँ ओचिमास, ओचिमास भनेको चाहिँ खस्नु है। अब टेबलबाट मोबाइल खस्यो, पेन खस्यो भन्नु पर्यो भने चाहिँ ओचिमासको प्रयोग हुन्छ है। ओचिमास भनेको चाहिँ के रहेछ त, खस्नु रहेको छ। त्यस्तै हार्नुलाई चाहिँ माकेमास, माकेमास, माकेमास भनेको चाहिँ हार्नु है। अब केही गर्दा हार्नुलाई चाहिँ माकेमास भनिन्छ। त्यस्तै किन्नुलाई चाहिँ खाइमास, खाइमास भनेको चाहिँ किन्नु रहेको छ है। खाइमास, खाइताई, के म किन्न चाहन्छु हुन्छ नि, खाइताई, ताई फर्ममा यो चाहिँ खाइमास भनेको चाहिँ किन्नु है, किन्नुलाई चाहिँ खाइमास भनिन्छ। त्यस्तै देखाउनुलाई चाहिँ मिसेमास, मिसेमास, मिसेमास भनेको चाहिँ देखाउनु रहेको छ। अब केही सामान चाहिँ देखाउनु पर्यो भने त्यस्तोमा चाहिँ हैन, देखाउँछु भन्नु पर्यो भने चाहिँ मिसेमासको प्रयोग हुन्छ। त्यस्तै समयमा आइपुग्नुलाई चाहिँ मानी आइमास, मानी आइमास, मानी आइमास भनेको चाहिँ ट्याक्क लाएर अब समयमै आइपुगेँ भनौँ, मानी आइमाससित ट्याक्कै समयमै आइपुगेँ हैन, पुगिसकेँ भनेको है। समयमा आइपुग्नुलाई चाहिँ मानी आइमास भनिन्छ। त्यस्तै सहयोग गर्नु हैन, बचाउनुलाई चाहिँ तासुकेमास, तासुकेमास, तासुकेमास भनेको चाहिँ सहयोग गर्नु, बचाउनु है। अब साथीहरू समस्यामा परेका छन्, कोही समस्यामा परेको छ, अब हजुरले चाहिँ अब केही अब बोलेरै हुन्छ कि पैसै दिएर हुन्छ, जे पनि अब सहयोग गर्नु, बचाउनुलाई चाहिँ तासुकेमास भनिन्छ है। आज म व्यस्त छु त्यसैले जान सक्दिनँ भनेको के होइन, व्यस्त छु त्यसैले जान सक्दिनँलाई चाहिँ जापानिजमा चाहिँ केवा इसोगासी नोदे इकेमासेन, केवा इसोगासी नोदे इकेमासेन भनेको चाहिँ म चाहिँ व्यस्त छु त्यसैले जान सकिनँ भनेको है। नोदे भनेको चाहिँ त्यसैले भन्न खोजेको है। केवा इसोगासी नोदे इकेमासेन भनेको चाहिँ आज म व्यस्त छु, म जान सक्दिनँ त्यसकारण भन्न खोजेको है। केवा इसोगासी नोदे इकेमासेन भनेको चाहिँ आज म व्यस्त छु त्यसैले जान सक्दिनँ भनेको है। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ त्यो नफाल्नुहोस्। अब त्यो नफाल्नुहोस् भन्नु पर्यो भने चाहिँ सोरे हो सुतेनाइते खुदासाई, सोरे हो सुतेनाइते खुदासाई, सोरे हो सुतेनाइते खुदासाई भनेको चाहिँ त्यो नफाल्नुहोस् भनेको है। केही कुरा फाल्न लागेको छ भने चाहिँ त्यो नफाल्नुहोस् भन्नलाई चाहिँ जापानिजमा चाहिँ सुतेनाइते खुदासाई भनेको पनि भयो। अझै त्यो भन्नु पर्यो भने चाहिँ सोरे हो सुतेनाइते खुदासाई भनेको चाहिँ त्यो नफाल्नुहोस् भनेको है। सुतेमास भनेको चाहिँ फाल्न, सुतेनाइ भनेको चाहिँ नफाल्नुहोस्, नफाल भनेको अब ते खुदासाई भनेर चाहिँ पोलाइटमा लयो, त्यसैले चाहिँ सोरे हो सुतेनाइते खुदासाई भनेको चाहिँ त्यो नफाल्नुहोस् भनेको है। त्यो नफाल्नुहोस्लाई चाहिँ सोरे हो सुतेनाइते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को सेन्टेन्स रहेको छ, अब यो कहाँ राख्ने भन्नु पर्यो है। कहाँ राख्ने हो, कसैलाई चाहिँ अब केही सामान हजुरको हातमा छ, अब कहाँ राख्ने हो भनेर सोध्नु पर्यो भने चाहिँ दोकोनी ओकिमासका, दोकोनी ओकिमासका, दोकोनी ओकिमासका भनेको चाहिँ कहाँ राख्ने हो भनेको है। ओकिमास भनेको चाहिँ उठ्नु पनि हुन्छ र ओकिमास भनेको राख्नु पनि हुन्छ है। दोकोनी ओकिमासका भनेर भन्न सक्नुहुन्छ है। दोकोनी ओकिमासका भनेको चाहिँ कहाँ राख्ने हो भनेको है। के अरे दोकोनी ओकिमासका भनेको चाहिँ कहाँ राख्ने हो भनेको है। कुनो एनपेच हो दोकोनी ओकिमासका भन्नु पर्यो भने भनेको चाहिँ यो कलम चाहिँ कहाँ राख्ने हो भन्यो नि। त्यस्तै हजुरले चाहिँ यो वाक्य कण्ठ पारेर चाहिँ आफै वाक्यहरू बनाउन पनि सक्नुहुन्छ है। दोकोनी ओकिमासका भनेको चाहिँ कहाँ राख्ने हो भनेको है। हजुरले चाहिँ कण्ठ भइसक्यो है। त्यस्तै नेक्स्ट रहेको छ यो कहाँबाट किन्नु भएको हो भनेको है। अब केही कुरा हजुरलाई मन पर्यो, अब त्यसलाई चाहिँ अब यो कहाँबाट किन्नु भएको हो भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ कोरेवा दोकोदे खाइमासिताका, कोरेवा दोकोदे खाइमासिताका, कोरेवा दोकोदे खाइमासिताका भनेको चाहिँ यो कहाँबाट किन्नु भएको हो भनेको है। अब कसैलाई चाहिँ अब जस्तै अब जुत्ता देख्नुभयो, यो जुत्ता कहाँबाट किन्नु भएको हो भनेर सोध्नु पर्यो भने चाहिँ हैन कोनो कुचुवा दोकोदे खाइमासिताका पनि भनेर सक्नुहुन्छ है। यहाँ चाहिँ यो कहाँबाट किन्नु भएको होलाई चाहिँ कोरेवा दोकोदे खाइमासिताका भन्न सक्नुहुन्छ। के अरे यो कहाँबाट किन्नु भएको हो भनेर कसैलाई साथीभाइ कसैलाई सोध्नु पर्यो भने चाहिँ कोरेवा दोकोदे खाइमासिताका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ केटाहरू झगडा गरिरहेका छन् हैन। केटाहरू झगडा गरिरहेका छन् भनेर भन्नु पर्यो भने चाहिँ यस्तो सेन्टेन्सलाई चाहिँ अब कसरी भन्ने छ हामीले? अब केटाहरू भन्नु पर्यो है। केटाहरूलाई चाहिँ ओतोको ताची, ओतोको ताची वा केन्खा हो सितेइमास, ओतोको ताची वा केन्खा हो सितेइमास भनेको चाहिँ केटाहरू झगडा गरिरहेका छन् भनेको है। अब उता केटाहरू झगडा गरिरहेका छन् भन्नु पर्यो भने चाहिँ हामीले के भन्नु पर्यो त? ओतोको ताची वा केन्खा हो सितेइमास भनेको है। ओतोको ताची भनेको चाहिँ ओतोको भनेको चाहिँ केटा भयो, ताची भनेको चाहिँ हरू जोड्यो है। ओतोको ताची वा केन्खा भनेको चाहिँ झगडा है। केन्खा सिमास भनेको चाहिँ झगडा गर्नु। यहाँ चाहिँ केन्खा हो सितेइमास, सीमा सुरुको सिते, इमास भनेको चाहिँ गर्दै गरिरहेको छ भनेको है। गुहान हो ताबेते इमास, अहिले म गुहान खाँदैछु, भात खाँदैछु भइरहेको अवस्थालाई चाहिँ सिते इमासले चाहिँ ते प्लस इमासले चाहिँ जनाउँछ है। ओतोको ताची वा केन्खा हो सिते इमास भनेको चाहिँ केटाहरू झगडा गरिरहेका छन् भनेको है। त्यो चाहिँ अहिले भइरहेको छ है। ते इमासले चाहिँ अहिले भइरहेको, अहिले आफैले देखेकोलाई चाहिँ जनाउँछ है। ओतोको ताची वा केन्खा हो सिते इमास भनेको चाहिँ केटाहरू झगडा गरिरहेका छन् भनेको है। त्यस्तै नेक्स्ट रहेको छ अब त्यो बेला के गर्दै हुनुहुन्थ्यो भनेको है। कुरा गर्दा गर्दै गर्दाखेरि चाहिँ अब त्यो बेला के गर्दै हुनुहुन्थ्यो भनेर भन्नु पर्यो भने चाहिँ सोनोतोकी नानी हो सितेइमासिताका हैन। सोनोतोकी त्यस बेला, सोनोतोकी नानी हो, नान भने के हो, सितेइमासिताका। अब त्यो बेला के गर्दै हुनुहुन्थ्यो भन्दा पास्ट गयो नि त, माथि चाहिँ सितेइमास थियो गरिरहेको, अब यहाँ चाहिँ सितेइमासिताका भनेको चाहिँ इमासलाई चाहिँ ताप फर्ममा पास्टमा लगेर चाहिँ इमासिता भएको है। सोनोतोकी नानी हो सितेइमासिताका भनेको चाहिँ त्यो बेला के गर्दै हुनुहुन्थ्यो भनेको है। तपाईँ चाहिँ त्यो बेला के गर्दै हुनुहुन्थ्यो भन्नु पर्यो भने चाहिँ सोनोतोकी नानी हो सितेइमासिताका भनेर भन्न सक्नुहुन्छ है। के अरे सोनोतोकी नानी हो सितेइमासिताका भनेको चाहिँ त्यो बेला के गर्दै हुनुहुन्थ्यो भनेको है। अब हजुर के गर्दै हुनुहुन्थ्यो हजुरले कमेन्ट गर्नुहोस् त, कमेन्टमा ट्याक्क भन्नुहोस् है। म चाहिँ काम गरिरहेको थिएँ भन्छु है। सिगोतो हो सिते इमासिता, सिगोतो हो सिते इमासिता भनेको चाहिँ अब काम गरिरहेको थिएँ भनेको है। सिगोतो हो सिते इमासिता भनेको चाहिँ म काम गरिरहेको थिएँ भनेर चाहिँ मैले यहाँ राखेको छु। यसै वाक्यलाई मिलाएर चाहिँ हजुरले चाहिँ आफूले के गर्नुभएको थियो त्यो चाहिँ कमेन्टमा लेख्न नबिर्सिनु होला। हजुरले सक्नुहुन्छ है, लेख्नुहोस् है। त्यस्तै कसैसँग पनि कुरा गर्दिनँ अथवा कसैलाई पनि भन्दिनँ भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ दारे देमो हानासिमासेन, दारे देमो हानासिमासेन। अब यो चाहिँ पोलाइटमा है, अब ठुल्ठुलासँग कुरा गर्दाखेरि चाहिँ दारे देमो हानासिमासेन भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै साथीभाइहरूसँग अलि रिसाएको बेलामा चाहिँ दारे देमो हानासानाई भन्नुभयो भने चाहिँ कसैसँग पनि कुरा गर्दिनँ, अलि पोलाइट नभएर अलि फर्मल तरिकाले भन्न सक्नुहुन्छ है। हानासानाई, सीलाई चाहिँ सा बनाइयो नाइ फर्ममा लगेर है। त्यस्तै दारे देमो हानासिमासेन भनेको चाहिँ कसैसँग पनि कुरा गर्दिनँ, कसैलाई पनि भन्दिनँ भन्न खोजेको है। हजुरले बुझ्नुभयो है। त्यस्तै नेक्स्ट रहेको छ कोठामा केही पनि छैन, कोही पनि छैनन् भनेको चाहिँ केही पनि भन्दा पनि मान्छे अरूलाई चाहिँ कोही पनि भनिन्छ हैन। कोठामा कोही पनि छैनन् भन्नु पर्यो भने चाहिँ यानिवा दारेमो इमासेन हैन। यानिवा दारेमो इमासेन भनेको चाहिँ कोठामा कोही पनि छैन। अब हजुरले कोठा हेर्नुभयो कोही पनि छैन, अब यता आएर भन्नु पर्यो कोही पनि छैन, अब के भन्ने होला भनेर हजुर चिन्ता लिनुहुन्छ भने चाहिँ यानिवा दारेमो इमासेन भनिदिनु होला। त्यसपछि वा जापानिज जे होस् नि भनिहाल्छन् हैन। यानिवा दारेमो इमासेन, यानिवा दारेमो इमासेन भनेको चाहिँ कोठामा कोही पनि हुनुहुन्न, कोही पनि छैनन् भनेको है। के रे बुझ्नुभयो हैन? यानिवा दारेमो इमासेन। त्यस्तै नेक्स्ट रहेको छ महँगो भएमा किन्दिनँ। अब केही कुरा अब महँगो छ भने चाहिँ म किन्दिनँ भन्नु पर्यो भने चाहिँ ताका केरेबा खाइमासेन, ताका केरेबा खाइमासेन, ताका केरेबा खाइमासेन भनेको चाहिँ महँगो भएमा किन्दिनँ भनेको चाहिँ भनेको है। खाइमासको चाहिँ खाइमासेन भयो। ताखाइ भनेको चाहिँ महँगो है। ताका केरेबा खाइमासेन भनेको चाहिँ महँगो भएमा किन्दिनँ भनेको है। अब कसैलाई चाहिँ अब महँगो भएमा म चाहिँ किन्दिनँ भन्नु पर्यो भने चाहिँ ताका केरेबा खाइमासेन भनेर भन्न सक्नुहुन्छ। त्यस्तै महँगो नभएमा किन्छु भन्नु पर्यो है। महँगो नभएमा किन्छुलाई चाहिँ जापानिजमा चाहिँ ताकाकुनाकेरेबा खाइमास, ताकाकुनाकेरेबा खाइमास भनेको चाहिँ महँगो नभएमा किन्छु भनेको है। सस्तो भएमा किन्छु भन्न खोजेको नि त। तर यहाँ चाहिँ ताकाकुनाकेरेबा खाइमास भनेको चाहिँ महँगो नभएमा किन्छु भनेको है। केही सामान किन्दाखेरि चाहिँ महँगो नभएमा किन्छु भन्नु पर्यो भने चाहिँ ताकाकुनाकेरेबा खाइमास भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ त्यो मान्छे दुखी देखिन्छ है। यो चाहिँ सौदेशले चाहिँ जनाउँछ है। त्यो मान्छे दुखी देखिन्छ हैन, त्यो मान्छे चाहिँ भुकाए जस्तो छ, त्यो चाहिँ बिरामी जस्तो छ भन्न पर्यो नि त, बाहिर पानी पर्ला जस्तो छ, यस्तोलाई चाहिँ सौदेशले चाहिँ जनाउँछ है। त्यो बुझ्नु होला है। त्यो मान्छे दुखी देखिन्छलाई चाहिँ जापानिजमा चाहिँ आनो हितो वा खानासी सौदेश, आनो हितो वा खानासी सौदेश, त्यो मान्छे दुखी देखिन्छ भनेको है। आनो हितो भनेको चाहिँ त्यो मान्छे भयो वा पार्टिकल भयो, खानासी भनेको चाहिँ दुखी है। खानासी भनेको चाहिँ दुखी, सौदेश भनेको चाहिँ देखिन्छ भनेको है। आनो हितो वा खानासी सौदेश भनेको चाहिँ त्यो मान्छे दुखी देखिन्छ भनेको है। के अरे अब कसैलाई चाहिँ त्यो मान्छे दुखी छ अर्कोलाई भन्नु पर्यो भने चाहिँ आनो हितो वा खानासी सौदेश भन्ने, आनो हितो वा खानासी सौदेश ने भन्न नि सक्नुहुन्छ है। त्यो मान्छे दुखी देखिन्छ है भनेको है। आनो हितो वा खानासी सौदेश भनेको चाहिँ त्यो मान्छे दुखी देखिन्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ त्यो डोरी चुडिएला जस्तो छ भन्नु पर्यो है। यो पनि सौदेशमै जोडिएको छ है। के अरे त्यो डोरी चुडिएला जस्तो छलाई चाहिँ जापानिजमा चाहिँ आनो हिमोगा किरे सौदेश, आनो हिमोगा किरे सौदेश भनेको चाहिँ त्यो डोरी चुडिएला जस्तो छ भनेको है। आनो भनेको चाहिँ त्यो भन्न खोजेको, हिमो भनेको चाहिँ डोरी है। हिमोगा किरे सौदेश भनेको है। किरे सौदेश भनेको चाहिँ चुडिएला जस्तो छ भनेको है। आनो हिमोगा किरे सौदेश भनेको चाहिँ त्यो डोरी चुडिएला जस्तो छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ आज पानी पर्ला जस्तो छ हैन, आज पानी पर्छ होला। आज पानी पर्छ होलालाई चाहिँ जापानिजमा चाहिँ होला सोच्नु पर्यो भने चाहिँ ओमैमासले चाहिँ जनाउँछ है। ओमैमास, तो ओमैमास केही कुरा भन्नु तो ओमैमास भन्नु पर्यो भने त सोचे जस्तो लाग्छ होलामा चाहिँ पर्छ होला मा चाहिँ जान्छ है। त्यस्तै आज पानी पर्छ होलालाई चाहिँ जापानिजमा चाहिँ क्यौवा आमेगा फुरुतो ओमैमास, क्यौवा आमेगा फुरुतो ओमैमास भन्नुभयो भने चाहिँ आज पानी पर्छ होला भनेको है। अब हजुरलाई चाहिँ के होला जस्तो लाग्यो भने चाहिँ निहोङ्गो चाहिँ जस्तो ऊ भयो भने खै खै भन्नुहोस्, लास्टमा तो ओमैमास भन्नुभयो भने चाहिँ यसो चाहिँ जस्तो होला भनेर चाहिँ बुझ्छ है। हजुरले चाहिँ यसरी वाक्य बनाउन सक्नुहुन्छ। केवा आमेगा फुरुतो ओमैमास भनेको चाहिँ ओमैमास भनेको चाहिँ आज पानी पर्छ होला भनेको है। अब हजुरले चाहिँ यो ओमैमासलाई चाहिँ फुचुकेमा चाहिँ बनाउनुहोस् है। डिक्सनरी फर्ममा चाहिँ के भन्छ त्यो चाहिँ कमेन्टमा लेख्न नबिर्सिनु होला। त्यस्तै क्यौवा आमेगा फुरुतो ओमैमास भनेको चाहिँ आज पानी पर्छ होला भनेको है। त्यस्तै नेक्स्ट रहेको छ साथीको घर जानु अघि फोन गरी हेर्छु भनेको है। इकुमाइनी तेन्बा सितेमिमास हैन। साथीको घर जानु अघि फोन गर्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ तोमोदाची नो उची इकुमाइनी देनबा हो सितेमिमास भनेको है। तोमोदाची नो उची इकुमाइनी, तोमोदाची भनेको साथी भइहाल्यो, नो भनेको को, खा यो पार्टिकल, उची भनेको घर, उची इकुमाइनी, इकिमासको चाहिँ इकुमाइनी जानुभन्दा अगाडि अघि, देनबा फोन भइहाल्यो, देनबा हो सितेमिमास, देनबा हो सितेमिमास भनेको चाहिँ सिते सुरुको सिते गरी, मिमास भनेको चाहिँ गरेर हेर्छु, गरी हेर्छु भनेको है। तोमोदाची नो उची इकुमाइनी देनबा हो सितेमिमास भनेको चाहिँ साथीको घर जानु अघि चाहिँ फोन गरेर हेर्छु हैन, कतै छैन पो छ कि हैन, एकचोटि चाहिँ कन्फर्म गर्छु भन्नु पर्यो भने चाहिँ तोमोदाची नो उची इकुमाइनी देनबा हो सितेमिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ है। के अरे यो अलि छिटो भन्नुहोस् त, स्वर निकालेर तोमोदाची नो उची इकुमाइनी देनबा हो सितेमिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ है। त्यसरी भन्ने है। त्यस्तै अब नेक्स्ट रहेको छ हामीले वाक्य त जान्यौँ, अब केही हामीले भवहरू जान्यौँ है। सुरुको भव रहेको छ प्रकट हुनु, देखा पर्नु है। यसलाई चाहिँ आरावारेमास, आरावारेमास, आरावारेमास भनेको चाहिँ प्रकट हुनु, देखा हुनु, देखा पर्नु रहेको छ। के अरे प्रकट हुनु, देखा पर्नुलाई चाहिँ आरावारेमास भनिन्छ है। त्यस्तै अब यसको उदाहरणमा जाउँ, ताकुसान नो हितो नो माइनी खारेगा आरावारेमासिता हैन। यो धेरै मानिसहरूको अगाडि ऊ चाहिँ देखा पर्यो, प्रकट भयो भनेको है। यो चाहिँ उदाहरणको लागि आरावारेमास भनेको चाहिँ प्रकट हुनु, देखा हुनु रहेको छ। त्यस्तै अर्को रहेको छ कुबारीमास, कुबारीमास, कुबारीमास भनेको चाहिँ बाँड्नु है। के अरे कुबारीमास भनेको चाहिँ बाँड्नु रहेको छ। अब यो चाहिँ कस्तो भने अब कसैले कसैलाई चाहिँ के बाँड्नु भयो, त्यस्तै अब शिक्षकले हैन कसै विद्यार्थीलाई चाहिँ अब प्रिन्ट फोटोकपी हैन के बाँड्नु भयो, यस्तोमा चाहिँ अब यसरी बाँड्नुलाई चाहिँ अब केही बाँड्नु भयो भन्नु पर्यो भने चाहिँ कुबारीमास भनेर भन्न सक्नुहुन्छ है। सेन्सेई वा गाकुसेई नि प्रिन्तो हो कुबारीमास भनेर चाहिँ कुबारीमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ है। शिक्षकले विद्यार्थीलाई हैन खामी बाँड्नुभयो, प्रिन्ट बाँड्नुभयो, यसरी चाहिँ हजुरले चाहिँ भन्न सक्नुहुन्छ है। कुबारीमास भनेको चाहिँ बाँड्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ कोतोवारीमास। कोतोवारीमास भनेको चाहिँ अस्वीकार गर्नु हैन, केही कुरा चाहिँ अब अस्वीकार गर्नुलाई चाहिँ कोतोवारीमास भनिन्छ है। कोतोवारीमास भनेको चाहिँ अब अस्वीकार गर्नु रहेको छ है। त्यस्तै कसैले निम्तो गर्यो भने चाहिँ मैले अस्वीकार गरेँ हुन्छ नि, केही कुरा चाहिँ केही गर्दाखेरि चाहिँ अस्वीकार गरेँ भन्नु पर्यो भने चाहिँ त्यस्तोमा चाहिँ अस्वीकार गर्नुलाई चाहिँ कोतोवारीमास भनिन्छ है। त्यस्तै तोमोदाची नो सासै हो कोतोवारीमासिता हैन, साथीको निम्तो चाहिँ अस्वीकार गरे, यसरी चाहिँ भन्न सक्नुहुन्छ है। कोतोवारीमास भनेको चाहिँ अस्वीकार गर्नु रहेको छ है। हजुरले चाहिँ जति सक्दो जति धेरै भवहरू कण्ठ पार्नुहुन्छ नि, त्यसपछि चाहिँ नियमको चाहिँ यो भव थोरै मात्र भन्नुभयो भने नि अर्कोले चाहिँ बुझिहाल्छ है। त्यही भएर चाहिँ भव चाहिँ दैनिक रूपमा 10वटा नभए 5वटा हैन, दिनको एउटा मात्रै हजुरले कण्ठ मात्र पार्नुभयो भने नि छिटो कण्ठ हुन्छ है। जापानिज सिक्नलाई चाहिँ फाइदा हुन्छ। त्यही भएर सधैँ निरन्तर रूपमा चाहिँ पढ्ने बानी गर्नुहोला। त्यस्तै नेक्स्ट रहेको छ, नेक्स्ट भव रहेको छ अब निम्तो दिनु है। कसैलाई चाहिँ निम्तो दिनलाई चाहिँ सासोइमास, सासोइमास, सासोइमास भनेको चाहिँ निम्तो दिनु है। अब कसैलाई चाहिँ साथीलाई पार्टीमा निम्तो दिएँ भन्नु पर्यो नि त, अब बर्थडे छ पार्टीमा निम्तो दिएँ भन्नु पर्यो भने चाहिँ त्यस्तोलाई यसमा चाहिँ निम्तो दिनुलाई चाहिँ के अरे सासोइमास भनिन्छ है। तोमोदाची हो पात नि सासोइमासित, साथीलाई पार्टीमा निम्तो दिएँ, यसरी चाहिँ कोही के अरे वाक्य पनि बनाउन सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ सिन्जीमास। सिन्जीमास यो चाहिँ हजुरहरूलाई पनि आउँछ होला है। सिन्जीमास भनेको चाहिँ विश्वास गर्नु है। सिन्जिरारेनाइ विश्वास गर्न सक्दिनँ भनेर सिन्जिरारेनाइ नै भनेर सुनिराख्नु भयो होला। सिन्जीमास भनेको चाहिँ विश्वास गर्नु है। त्यस्तै अब के कसलाई विश्वास गर्नुहुन्छ, मान्छेलाई त के विश्वास गर्नु होला, अब म भगवान्लाई विश्वास गर्छु भन्नु पऱ्यो भने चाहिँ कसरी भन्छ त, खै कमेन्ट गर्नुहोस् त।
वातासी वा खामी सामा हो सिन्जिसितेमास, म चाहिँ भगवानलाई विश्वास गर्ने गर्छु, विश्वास गर्छु भनेको है। सिन्जिमास भनेको चाहिँ विश्वास गर्नु है। म कसैलाई विश्वास गर्छु भन्दा त्यस्तोमा चाहिँ सिन्जिमास भन्न सक्नुहुन्छ है। कुरा गर्दै गर्दाखेरि चाहिँ सिन्जिमास भन्नुभयो भने चाहिँ विश्वास गरेछ, विश्वास गर्छु भन्ने बुझिन्छ भनेको है। सिन्जिमास भन्ने चाहिँ सिन्जिमासेन भन्नुभयो भने चाहिँ म विश्वास गर्दिनँ, कसैलाई झुट बोल्ला, केही गर्ला, गफ लाउला, सिन्जिमासेन भन्नुभयो भने चाहिँ म विश्वास गर्दिनँ भनेको है। सिन्जिरारे नाइ भनिदिनु भयो भने चाहिँ म विश्वास गर्न सक्दिनँ भनेको है। त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। सिन्जिमास भनेको चाहिँ विश्वास गर्नु रहेको छ। त्यस्तै सुबेरीमास, सुबेरीमास भनेको चाहिँ के होला त? सुबेरीमास भनेको चाहिँ चिप्लिनु है। कहीँ चाहिँ अब हिलोमा कहीँ कतै चिप्लिनुलाई चाहिँ सुबेरीमास भनिन्छ है। सुबेरीमास भनेको चाहिँ अब चिप्लिएँ भनेको है। मिचिदे मिचिदे सुबेरीमासिता, बाटोमा चिप्लिएँ हैन। सुबेरीमास भनेको चाहिँ चिप्लिनु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ ढल्नु। ढल्नुलाई चाहिँ तावरेमास, तावरेमास, तावरेमास भनेको चाहिँ ढल्नु है। जिसिन्दे इएगा तावरेमासिता हैन, भूकम्पमा घर ढल्यो हैन। तावरेमास भनेको चाहिँ ढल्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ चुताएमास। चुताएमास भनेको चाहिँ सन्देश दिनु है। चुताएमास भनेको चाहिँ सन्देश दिनु रहेको छ है। कसैलाई चाहिँ नमस्ते भनिदिनुहोस्, सन्चै हुनुहुन्छ भनेर भनिदिनुहोस् है भनिन्छ नि फोन गर्दा, त्यस्तोमा चाहिँ चुताएमासको चाहिँ प्रयोग हुन्छ है। चुताएमास भनेको चाहिँ सन्देश दिनु रहेको छ। त्यस्तै तोदोकिमास भनेको चाहिँ आइपुग्नु है। तोदोकिमास भनेको चाहिँ आइपुग्नु है। निमोचुगा तोदोकिमास्ता, युबिन गा तोदोकिमासिता हैन, चिठी आइपुग्यो हैन। युबिन गा तोदोकिमासिता, यो चाहिँ आइपुग्नु है। तोदोकिमास भनेको चाहिँ आइपुग्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ लाइन लाग्नु रहेको छ है। मेरो यो चाहिँ उच्चारण गर्दा चाहिँ यो घाँटीले गर्दा चाहिँ अलि मिस्टेक भइरहेछ है, सोच्नुपर्छ नि त, बिग्रियो भने फेरि हजुरलाई गाह्रो हुन्छ। नेक्स्ट रहेको छ लाइन लाग्नु। लाइन लाग्नुलाई चाहिँ नाराबिमास भनिन्छ है। नाराबिमास भनेको चाहिँ लाइन लाग्नु रहेको छ है। बाटोमा कहीँ कतै चाहिँ लाइन लाग्नुलाई चाहिँ नाराबिमास भनिन्छ है। त्यस्तै अब स्टेसन अगाडि मानिसहरू लाइन लाएर बसेका हुन्छन् नि, त्यस्तोमा चाहिँ हितोगा एकिनो आयो नि नारान्दैमास होइन। स्टेसन अगाडि मानिसहरू लाइन लागेर बसेका छन्, यसरी चाहिँ भन्न सक्नुहुन्छ है। नाराबिमास भनेको चाहिँ के अरे लाइन लाग्नु भनेको है। लाइन लगाएर बस्नुहोस् भन्नु पर्यो भने चाहिँ यसलाई ते फलम खुदा ते प्लस खुदासाई थप्नु है। नाराबिमासको ते फर्ममा के हुन्छ त खै कमेन्ट गर्नुहोस् त, आउँछ होला नि। नारान्दे खुदासाई हुन्छ है। त्यस्तै नेक्स्ट रहेको छ अब के हुन्छ चोर्नु। चोर्नुलाई के भन्ला त खै नुसुमीमास। नुसुमीमास भनेको चाहिँ चोर्नु रहेको छ है। नुसुमीमास भनेको चाहिँ चोर्नु रहेको छ। अब मेरो झोला चोरियो, अब हजुरले चाहिँ साइफु चोरियो हैन, खावान हो नुसुमारेमासिता पनि भन्न सक्नुहुन्छ हैन। नुसुमीमास भनेको चाहिँ चोर्नु भनेको छ रहेको छ। त्यस्तै अर्को रहेको छ अब बाँकी रहनु के, अब भात अलिकति बाँकी चाहिँ खान्छस् भनिन्छ नि, त्यस्तो भात थोरै बाँकी रहनुलाई चाहिँ नोकोरीमास। नोकोरीमास यो चाहिँ कण्ठै पार्नुहोस् है। यो बाँकी रहेको छ चाहिँ हजुरले दिनमा सधैँ भन्नुहुन्छ नि, दाल अलिकति बाँकी छ होइन भन्नुहुन्छ नि, भात अलिकति बाँकी छ खान्छस् र भन्दाखेरि चाहिँ नोकोरीमासको चाहिँ हुन्छ है। गोहानका सुकोसी नोकोतेमास, गोहानका सुकोसी नोकोतेमास भनेको चाहिँ भात चाहिँ अलिकति बाँकी छ भनेको है। बाँकी छ नि त, त्यही मास भयो नि त यहाँ नि मैले भनेको सेन्टेन्स बनाएको। दाललाई के भन्छ अब दाल भात भयो होइन। गुहानका सुकोसी नोकोतेमास भनेको चाहिँ बाँकी रहेको छ, भात चाहिँ अलिकति बाँकी छ, तपाईँ देशका खान चाहनुहुन्छ भनेको है। त्यस्तै नोकोतेमास भनेको है, नोकोरीमास भनेको चाहिँ बाँकी रहनु रहेको छ। लाई चाहिँ आयामारीमास, आयामारीमास, आयामारीमास भनेको चाहिँ माफ माग्नु रहेको छ है। के अरे आयामारीमास भनेको चाहिँ माफ माग्नु रहेको छ। त्यस्तै तलतिर मैले उदाहरणको लागि एउटा सेन्टेन्स पनि राखेको छु। तोमोदाचिनी आयामारीमासिता, तोमोदाचिनी आयामारीमासिता, तोमोदाचिनी आयामारीमासिता भनेको चाहिँ साथीसँग माफ मागे भनेको है। के अरे यो भव चाहिँ कस्तोमा प्रयोग हुँदो रहेछ त? तोमोदाचिनी आयामारीमासिता हैन, आयामारीमास मास भनेको चाहिँ माफ माग्नु रहेको छ है। मैले चाहिँ अब साथीसँग माफ मागिसकेँ भन्नु पर्यो भने चाहिँ तोमोदाची नि आयामारिमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट भवतिर जाउँ, अचम्म मान्नु। अचम्म मान्नुलाई चाहिँ जापानिजमा चाहिँ ओदोरो किमास, ओदोरो किमास, ओदोरो किमास भनेको चाहिँ अचम्म मान्नु रहेको छ है। ओदोरो किमास भनेको चाहिँ अचम्म मान्नु है। यो चाहिँ कण्ठ पार्नुहोस् है। ओदोरो किमास भनेको चाहिँ अचम्म मान्नु रहेको छ है। त्यस्तै सोनो सिरासे नि ओदोरो किमासिता। सोनो सिरासे भनेको चाहिँ त्यो खबरले हैन, त्यो खबरले चाहिँ अचम्म परे भन्नु पर्यो भने चाहिँ सोनो सिरासे नि ओदोरो किमासिता भन्नु पर्यो है। के अरे सोनो सिरासे नि ओदोरो किमासिता भनेको चाहिँ त्यस खबर सुनेर चाहिँ म अचम्मै परेँ, दङ्गै परेँ भनेको है। अचम्म मान्नुलाई चाहिँ ओदोरो किमास भनिन्छ है। ओदोरो किमास भनेको चाहिँ अचम्म मान्नु रहेको छ। सोनो सिरासे नि ओदोरो किमासिता भनेको चाहिँ त्यो खबरले अचम्म पारे, अचम्म परे भनेको है। त्यस्तै यहाँ चाहिँ ओदोरो किमासिता छ नि, यो चाहिँ पास्टमा भएर चाहिँ अचम्म परे भनेको है। ओदोरो किमास भनेको चाहिँ प्रेजेन्टमा चाहिँ अचम्म मान्नु, अचम्म मान्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ ओमोइदासिमास। ओमोइदासिमास भनेको चाहिँ सम्झनु है। केही कुरा सम्झनुलाई चाहिँ ओमोइदासिमास भनिन्छ है। यो चाहिँ अलि पहिलाको कुराहरू होइन, अलि सम्झनुलाई चाहिँ ओमोइदासिमास भनिन्छ है। त्यस्तै कोदोमोनो कोरो हो ओमोइदासिमासिता। कोदोमोनो कोरो हो ओमोइदासिमासिता भनेको चाहिँ बाल्यकालको चाहिँ कुरा सम्झिएँ होइन, बाल्यकाल सम्झिएँ भनेको है। कोदोमोनो कोरो हो ओमोइदासिमासिता भनेको चाहिँ बाल्यकाल सम्झिएँ भनेको है। आफ्नो बाल्यकालको अवस्था सम्झिएँ भन्नुलाई चाहिँ कोदोमोनो कोरो हो ओमोइदासिमासिता भनेर भन्न सक्नुहुन्छ। के अरे ओमोइदासिमास भनेको चाहिँ सम्झनु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ खाता जुकेमास। खाता जुकेमास, खाता जुकेमास भनेको चाहिँ मिलाउनु है। अब रुम चाहिँ फोहोर छ, के के छ, अब सबै कुरा सामान यता यता बेडसेट मिलाउनु हुन्छ नि, यस्तोलाई चाहिँ खाता जुकेमास भनिन्छ है। खाता जुकेमास भनेको चाहिँ मिलाउनु, सजाउनु रहेको छ। त्यस्तै त्यसको उदाहरण रहेको छ ह्या हो खाता जुकेते खुदासाई। ह्या हो खाता जुकेते खुदासाई भनेको चाहिँ कोठा मिलाइदिनुहोस्, कोठा मिलाउनुहोस् भनेको है। अब साथीले चाहिँ लास्ट फोहोर गरे आज त्यसको पालो छ भने चाहिँ ह्या हो खाता जुकेते खुदासाई भनेर भन्न सक्नुहुन्छ है। त्यो भने चाहिँ कोठा मिलाउनुहोस्, कोठा मिलाइदिनुहोस् भनेको है। खाता जुके मास भनेको चाहिँ मिलाउनु रहेको छ। अहिले चाहिँ हजुरले जति सक्नुहुन्छ यो भवहरू चाहिँ कण्ठ पार्नुहोस् है। खाता जुके मास भनेको चाहिँ मिलाउनु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ खायोइ मास। खायोइ मास, खायोइ मास भनेको चाहिँ आवाजात गर्नु भनेको है। यो आवाजात गर्नु भनेको चाहिँ एउटै बाटो चाहिँ सधैँ गइराख्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ आवाजात गर्नु भनिन्छ। खायोइ मास भनेको चाहिँ आवाजात गर्नु रहेको छ। दाइगाकुनी खायोत्तेमास। दाइगाकुनी खायोत्तेमास भनेको चाहिँ दाइगाकोमा चाहिँ म चाहिँ दिनदिनै यही बाटो जान्छु, आवाजात गर्छु भनेको है। म चाहिँ दाइगाको विश्वविद्यालय चाहिँ आवाजात गर्छु भनेको है। खायोइमास भनेको चाहिँ आवाजात गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ किमारीमास। किमारीमास, यो किमारीमास भनेको चाहिँ तय हुनु हैन, यति गते चाहिँ अब केही छ भनेर चाहिँ तय हुनु रहेको छ है। किमारीमास भनेको चाहिँ तय हुनु रहेको छ। खाइगिनो हिगा किमारीमासिता हैन, बैठकको मिति चाहिँ तय भयो भनेको है। के अरे खाइगिनो हिगा किमारीमासिता भनेको चाहिँ बैठकको मिति तय भयो है ल भनेको है। बैठकको मिति तह हुनुलाई चाहिँ जस्तै इक्जामको मिति तह भयो भन्नु पर्यो भने चाहिँ त्यस्तोलाई चाहिँ किमारीमास भनिन्छ है। किमारीमास भनेको चाहिँ तय हुनु रहेको छ। त्यस्तै अर्को रहेको छ किमेमास। किमारीमास भनेको चाहिँ तय हुनु भनेर पढिसक्यौँ होइन। अब हामीले चाहिँ किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। निर्णय गर्नुलाई चाहिँ किमेमास भनिन्छ है। ल किमेरू गरेर म भन्छु नि भनिन्छ नि हामीले बोलीचालीमा। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। सिगोतो हो यामुरु कोतो नि किमेमासिता हैन। सिगोतो हो यामेरु कोतो भनेको चाहिँ काम छोड्ने चाहिँ निर्णय गरे भनेको है। सिगोतो हो यामेरु कोतो नि किमेमासिता भनेको चाहिँ काम छोड्ने निर्णय गरे भनेको है। के अरे किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। किमेरु भनेको चाहिँ निर्णय गर्नु रहेको छ। यो त हजुरलाई आउँछ नै होला, त्यही पनि आउँदैन भने कण्ठ पार्न चाहिँ नछोड्नुहोस् है। यस्ता भए त दिनदिनै 10वटै कण्ठ पार्नुहोस् है। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ। सिगोतो यामेरु कोतो नि किमेमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ कोवासिमास। कोवासिमास भनेको चाहिँ भाँच्नु रहेको छ है। कोवासिमास भनेको चाहिँ के अरे भाँच्नु रहेको छ है। ओमोच्या हो कोवासिमासिता हैन। ओमोच्या हो कोवासिमासिता। ओमोच्या भनेको चाहिँ खेलाउनु है, खेलाउन है, डलहरू हुन्छ नि खेलाउन, त्यसलाई चाहिँ ओमोच्या भनिन्छ। कोवासिमास भनेको भाँच्नु, कोवासिमासिता भनेको चाहिँ भाँचिदिए हैन। मैले चाहिँ खेलाउन भाँचिदिए भन्नु पर्यो भने चाहिँ ओमोच्या हो कोवासिमासिता भनेर भन्न सक्नुहुन्छ है, खेलाउन भाँचिदिए भनेको। त्यस्तै नेक्स्ट रहेको छ बिग्रनु। बिग्रनुलाई चाहिँ कोवारेमास। कोवारेमास भनेको चाहिँ बिग्रनु रहेको छ है। रेन्जीगा कोवारेमासिता भनेको चाहिँ माइक्रोवेभ चाहिँ बिग्रियो भनेको है। माइक्रोवेभ भनेको खाना तताउने मेसिन हुन्छ नि, त्यो बिग्रियो भन्नु पर्यो भने चाहिँ देन्सी रेन्जीगा कोवारेमासिता भनेर भन्न सक्नुहुन्छ। कोवारेमास भनेको चाहिँ बिग्रनु रहेको छ है। केही चाहिँ कुरा बिग्रियो भन्नु पर्यो भने चाहिँ कोवारेमासिता भनेर भन्न सक्नुहुन्छ, बिग्रियो। त्यस्तै नेक्स्ट रहेको छ सागा सिमास। सागा सिमास भनेको चाहिँ के रहेछ त? खोज्नु रहेको छ है। सागा सिमास, सागा सिते इमास खोजिरहेको छु, खोज्दैछु भनिन्छ है। ते फर्म प्लस इमास गरिरहेको छुमा चाहिँ जान्छ। त्यस्तै आतरासी आपात हो सागा सिते इमास हैन, नयाँ अपार्टमेन्ट खोज्दैछु भनेको है। अब रुम सर्दै हुनुहुन्छ भने चाहिँ आतरासी या हो सागा सिते इमास हैन, खानो जे हो सागा सिते इमास हैन। हजुरले चाहिँ म प्रेमिका खोज्दैछु, हजुरले चाहिँ यसरी चाहिँ बनाउन सक्नुहुन्छ है। सागा सिमास भनेको चाहिँ खोज्नु रहेको छ। आतरासी आपात हो सागा सितेमास भनेको चाहिँ नयाँ अपार्टमेन्ट खोज्दैछु, खोजिरहेको छु भनेर चाहिँ अर्थ हुन्छ है। सागा सिमास भनेको चाहिँ खोज्नु रहेको छ है। सागा सिमास भनेको चाहिँ खोज्नु रहेको छ। आजको मेन मोटिभ भनेको चाहिँ हामीले यी भवहरू चाहिँ कण्ठ पार्नु हो है। त्यही भएर चाहिँ यो भवहरू चाहिँ सबै कण्ठ पार्नुहोस् है। आतरासी आपात हो सागा सितेमास भनेको चाहिँ नयाँ अपार्टमेन्ट खोज्दैछु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सागारीमास। सागारीमास भनेको चाहिँ अब तल झर्नु, घट्नु रहेको छ है। सागारीमास भनेको चाहिँ घट्नु रहेको छ। अब यसको उदाहरणको लागि चाहिँ अब नेचुगा सागारीमासिता, नेचुगा सागारीमासिता भनेको चाहिँ ज्वरो घट्यो भनेको है। तल झर्नु घट्नुलाई चाहिँ सागारीमास भनिन्छ है। नेचुगा सागारीमासिता हैन, ज्वरो घट्यो, साथीको चाहिँ ज्वरो घट्यो हैन, नेचुगा सागारीमासिता ज्वरो घट्यो भनेको। त्यस्तै अब सागेमास। सागेमास भनेको चाहिँ तल राख्नु, झुकाउनु रहेको छ है। खाबान हो तेकारा सागे तेमास हैन, हातबाट झोला झुन्डाइएको छ, झुन्डिरहेको छ हुन्छ नि, त्यस्तोलाई चाहिँ सागेमास भनिन्छ है। सागेमास भनेको चाहिँ झुन्डाउनु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सिराबेमास। सिराबेमास भनेको चाहिँ जाँच गर्नु रहेको छ है। जाँच गर्नुलाई चाहिँ सिराबेमास भनिन्छ है। जाँच गर्नु, अनुसन्धान गर्नुलाई चाहिँ के भनिन्छ त? खोज्नुलाई चाहिँ सिराबेमास भनिन्छ है। जस्तै उदाहरणको लागि इन्टरनेट दे सिराबेमासिता हैन, इन्टरनेटबाट चाहिँ खोजेँ हैन, जाँच गरेँ, खोजेँ भनेको है। सिराबेमास भनेको चाहिँ खोज्नु, जाँच गर्नु, अनुसन्धान गर्नुलाई चाहिँ सिराबेमास भनिन्छ है। के अरे सिराबेमास भनेको चाहिँ जाँच गर्नु रहेको छ। इन्टरनेट दे सिराबेमासिता भनेको चाहिँ इन्टरनेटमा खोजेँ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ बिताउनु, सुगोसिमास। सुगोसिमास, सुगोसिमास भनेको चाहिँ के रे बिताउनु रहेको छ है। बिताउनुलाई चाहिँ सुगोसिमास भनिन्छ है। सुगोसिमास भनेको चाहिँ बिताउनु रहेको छ। यसको उदाहरणको लागि एउटा सेन्टेन्स चाहिँ यासुमी हो इनाखा ते सुगोसिमासिता हैन, बिदाको समय चाहिँ गाउँमा बिताएँ भन्नु पर्यो भने चाहिँ यासुमी हो इनाखा दे सुगोसिमासिता भनेर भन्न सक्नुहुन्छ है। बिदा भएको बेला चाहिँ हैन, बिदा चाहिँ अब बिदाको समय चाहिँ हैन गाउँमा बिताएँ भन्न सक्नुहुन्छ है। सुगोसिमास भनेको चाहिँ बिताउनु रहेको छ है। बिताउनुलाई चाहिँ सुगोसिमास भनिन्छ है। बस्नु बिताउनुलाई चाहिँ सुगोसिमास भनिन्छ। त्यस्तै अगाडि बढ्नुलाई चाहिँ सुसुमिमास। सुसुमिमास यो त सुन्नुभएकै होला। सुसुमिमास भनेको चाहिँ अगाडि बढ्नु रहेको छ है। अब काम अगाडि बढ्दैछ यस्तै यस्तै भन्दाखेरि चाहिँ सिगोतोगा सुसुन्दे इमास। सिगोतोगा सुसुन्दे इमास भनेको चाहिँ काम अगाडि बढ्दैछ, अब के हुन्छ थाहा छैन, अगाडि बढ्दैछ, जे हुन्छ राम्रोकै लागि हुन्छ भनिन्छ नि। त्यस्तै सिगोतोगा सुसुन्दे इमास भनेको चाहिँ काम अगाडि बढ्दैछ भनेको है। अगाडि बढ्नुलाई चाहिँ सुसुमिमास भनिन्छ है। सुसुमिमास भनेको चाहिँ अगाडि बढ्नु रहेको छ। अब यस्तै सुनिने सुमिमास, एउटा सु हटाउँदा चाहिँ सुमिमास भनेको चाहिँ बस्नु है। बस्नुलाई चाहिँ सुमिमास भनिन्छ है। सुमिमास भनेको चाहिँ बस्नु। निहोन्नी सुन्दैमास, जापानमा चाहिँ बस्छु हैन। निहोन्नी सुन्दैमास भनेको चाहिँ नेपालमा त के बस्नुहुन्छ र अब जापान आउनु खोज्नु भएको छ हैन। निहोन्नी सुन्दैमास भनेको चाहिँ जापानमा बस्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ तासिकामेमास। तासिकामेमास, तासिकामेमास भनेको चाहिँ पक्का गर्नु हैन रहेको छ है। पक्का गर्नुलाई चाहिँ केही समयहरू केही कुरा पक्का गर्नुलाई चाहिँ तासिकामेमास भनिन्छ है। तासिकामेमास भनेको चाहिँ पक्का गर्नु रहेको छ। जिखान हो तासिकामेते कुदासाई हैन। जिखान हो तासिकामेते कुदासाई भनेको चाहिँ समय चाहिँ पक्का गर्नुहोस् भनेको है। मैले चाहिँ गरिसकेँ, अब तपाईँले गर्नुहोस् भन्नु पर्यो भने चाहिँ जिखान हो तासिकामेते कुदासाई भनेर भन्न सक्नुहुन्छ है। समय चाहिँ पक्का गर्नुहोस्, अब घुम्नु जाने बेला केही बेला चाहिँ समय पक्का गर्नुहोस् भन्नु पर्यो भने चाहिँ जिखान हो तासिकामेते कुदासाई भनेर भन्न सक्नुहुन्छ। तासिकामेमास भनेको चाहिँ के रे, तासिकामेमास भनेको चाहिँ पक्का गर्नु रहेको छ। फिक्स गर्नुलाई चाहिँ तासिकामेमास भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ तानोमिमास। तानोमिमास भनेको चाहिँ आग्रह गर्नु है, कसैलाई चाहिँ अनुरोध गर्नु, आग्रह गर्नुलाई चाहिँ तानोमिमास भनिन्छ है। तोमोदाचिनी तेचुदाई हो तानोमिमासिता हैन, साथीसँग चाहिँ सहयोगको आग्रह गरे भनेको है। तोमोदाचिनी तेचुदाई हो तानोमिमासिता भनेको चाहिँ साथीसँग सहयोगको आग्रह गरे भनेको है। कसैलाई चाहिँ सहयोग गर्नुहुन्छ भने भनेको है। आग्रह गर्नुलाई चाहिँ तानोमिमास भनेको है। तानोमिमास भनेको चाहिँ आग्रह गर्नु रहेको छ। त्यस्तै चुगौसिमास। चुगौसिमास भनेको चाहिँ अब मिलाउनु, तालमेल मिलाउनु हैन, अब समय मिलाउनु भन्नु पर्यो। जिखान हो चुगौसिमास हैन, समय मिलाउँछु। अब कहीँ जाँदा केही गर्दाखेरि चाहिँ अब मिलाउनु, तालमेल मिलाउनु हुन्छ नि, समय मिलाउनु, यस्तै केही मिलाउँछु भन्नु पर्यो भने चाहिँ चुगौसिमास भन्नुपर्छ है। चुगौसिमास भनेको चाहिँ तालमेल मिलाउनु रहेको छ। उदाहरणको लागि जिखान हो चुगौसिमास। चुगौसिमास भनेको चाहिँ समय मिलाउँछु भनेको है। जिखान हो चुगौसिमास भनेको चाहिँ समय मिलाउँछु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ चुचुमिमास। चुचुमिमास, चुचुमिमास भनेको चाहिँ बेर्नु है। चुचुमिमास भनेको चाहिँ बेर्नु रहेको छ। बेर्नु, प्याक गर्नु, यस्तोलाई चाहिँ चुचुमिमासले चाहिँ जनाउँछ है। चुचुमिमास भनेको चाहिँ बेर्नु, प्याक गर्नु रहेको छ है। पुरेजेन्तो हो चुचुमिमासिता। फुरेजेन्तो हो चुचुमिमासिता भनेको चाहिँ अब उपहार चाहिँ प्याक गरेँ भनेको है। चुचुमिमास भनेको चाहिँ प्याक गर्नु नि रहेको छ, बेर्नु रहेको छ। फुरेजेन्तो चुचुमिमासिता भनेको चाहिँ उपहार प्याक गरेँ हैन, गिफ्ट चाहिँ प्याक गरेँ भन्नु पर्यो भने चाहिँ यस्तो बेला चाहिँ चुचुमिमासले चाहिँ जनाउँछ है। चुचुमिमास भनेको चाहिँ बेर्नु, प्याक गर्नु रहेको छ।
त्यस्तै तोमेमास। तोमेमास भनेको चाहिँ रोक्नु रहेको छ है। रोक्नुलाई चाहिँ तोमेमासले जनाउँछ है। कुरुमा हो तोमेते खुदासाई। अब कसैलाई चाहिँ अब गाडी चलिरह रोक्नुहोस् भन्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ यो प्रयोग हुन्छ है। के अरे रोक्नुलाई चाहिँ तोमेमास। कुरुमा हो तोमेते खुदासाई भन्नुभयो भने चाहिँ हैन, त्यस्तो यत्तिकै अब मान्छे हिँडिरह हैन, तोमेते खुदासाई भन्नुभयो भने चाहिँ अब रोक्नुहोस् भनेको बुझिन्छ है। तोमेमास भनेको चाहिँ रोक्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ नाओसिमास। नाओसिमास भनेको चाहिँ मर्मत गर्नु है। मर्मत गर्नुलाई चाहिँ नाओसिमास भनिन्छ है। कुन पिता हो नाओसिमासिता। मैले चाहिँ कम्प्युटर चाहिँ मर्मत गरिसकेँ, बिग्रेको छलाई चाहिँ मर्मत बनाउनुलाई चाहिँ नाओसिमास भनिन्छ है। केही कुरा चाहिँ मर्मत गर्नुलाई चाहिँ नाओसिमास भनिन्छ। कम्प्युटर बिग्रेको छ होइन, खेताई हो नाओसिमासिता होइन, मोबाइल मर्मत गरेँ, यसरी चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। नाओसिमास भनेको चाहिँ मर्मत गर्नु रहेको छ। त्यस्तै नाओरीमास। नाओरीमास भनेको चाहिँ निको हुनु, ठिक हुनु, जस्तै होइन घाउहरू होइन रोगहरू यस्तोहरू चाहिँ निको हुनु, ठिक हुनुलाई चाहिँ होइन नाओरीमास भनिन्छ है। नाओरीमास भनेको चाहिँ के अरे निको हुनु, ठिक हुनु रहेको छ है। उदाहरणको लागि बेउकीगा नाओरीमास हैन, रोग निको हुन्छ भनियो है। बेउकीगा नाओरीमासिता रोग निको भयो भनेको है। बेउकीगा नाओरीमास भनेको चाहिँ रोग निको हुन्छ भनेको है। नाओरीमास भनेको चाहिँ निको हुनु, ठिक हुनु रहेको छ। त्यस्तै अर्को रहेको छ निगेमास। निगेमास भनेको चाहिँ भाग्नु है। चोरले चोरेर भाग्यो हुन्छ नि, त्यस्तो भाग्नुलाई चाहिँ निगेमास भनिन्छ है। दोबुचुगा निगेमासिता जनावर भाग्यो हैन, केही जनावर थियो भागिहाल्यो हैन, भाग्यो भन्नु पर्यो भने चाहिँ दोबुचु भनेको जनावर, गा निगेमासिता भनेको चाहिँ भाग्नु है। निगेमास भनेको चाहिँ भाग्नु रहेको छ। त्यस्तै अर्को रहेको छ भिज्नु। पानी पर्यो भिज्यो नि त, त्यस्तोलाई चाहिँ भिज्नुलाई चाहिँ नुरेमास। नुरेमास भनेको चाहिँ के अरे नुरेमास भनेको चाहिँ भिज्नु है। म चाहिँ पानी परेर भिजेँ भन्नु पर्यो भने चाहिँ आमेनी फुरारेते नुरेमासिता, पानीमा भिजेँ भनेको है। आमेनी फुरारेते नुरेमासिता भनेको चाहिँ पानीमा भिजेँ हैन, भिजेँ भन्नु पर्यो भने चाहिँ भिज्नुलाई चाहिँ नुरेमासले चाहिँ जनाउँछ। त्यस्तै नोरिखाइमास। नोरिखाइमास भनेको चाहिँ परिवर्तन गर्नु रहेको छ है। सवारी परिवर्तन गर्नु, ट्रेन गाडी जे हुन्छ नि यस्तो परिवर्तन गर्नु, नोरिखाई गर्नुलाई चाहिँ नोरिखाइमास भनिन्छ है। नोरिखाइमास भनेको चाहिँ परिवर्तन गर्नु रहेको छ। सिन्जुकुदे देन्स्या हो नेरिखाइमास। सिन्जुकुबाट चाहिँ हैन देन्स्या ट्रेन चाहिँ परिवर्तन गरेँ, नोरिखाई गरेँ भनेको है। नोरिखाइमास भनेको चाहिँ सवारी परिवर्तन गर्नु रहेको छ। सिन्जुकुमा रेल परिवर्तन गर्छु भन्नु पर्यो भने चाहिँ सिन्जुकुदे देन्स्या हो नोरिखाइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै हाजिमारी मास। हाजिमारी मास भनेको चाहिँ सुरु हुनु रहेको छ है। स्टार्ट हुनुलाई चाहिँ हाजिमारी मास भनिन्छ है। हाजिमारी मास भनेको चाहिँ सुरु हुनु रहेको छ। जुक्योगा हाजिमारी मासिता हैन, कक्षा सुरु भयो, क्लास सुरु भइसक्यो भनेको है, सुरु भयो भनेको है। जुक्योगा हाजिमारी मासिता। हाजिमारी मास भनेको चाहिँ सुरु हुनु रहेको छ। त्यस्तै नेक्स्टमा रहेको छ हाजिमेमास। हाजिमेमास, हाजिमेमास सिते वातासी नो नामाए वा भन्छ नि, त्यस्तो चाहिँ हाजिमेमास भनेको चाहिँ, त्यसैको हाजिमेमास भनेको चाहिँ सुरु गर्नु रहेको है। सुरु गर्नुलाई चाहिँ हाजिमेमास भनिन्छ है। अब काम गरेर सुरु गर्छु भन्नु पर्यो भने चाहिँ सिगोतो हाजिमेमास भन्न सक्नुहुन्छ है। सिगोतो हाजिमेमास, काम सुरु गर्छु हैन। हाजिमेमास भनेको चाहिँ के रहेछ त? सुरु गर्नु रहेको छ। त्यस्तै मानियाइमास। मानियाइमास भनेको चाहिँ समयमा पुग्नु रहेको छ है। समयमा पुग्नुलाई चाहिँ मानियाइमास। मानियाइमास भनेको चाहिँ समयमा पुग्नु रहेको छ। देन्स्यानी मानियाइमासिता, रेल समयमा भेटेँ, समयमा पुग्यो, आइपुग्यो भनेको है। मानियाइमास भनेको चाहिँ समयमा आइपुग्नु रहेको छ। अब कहीँ जाँदा म ठ्याक्कै समयमा आइपुगेँ यस्तो हुन्छ नि भन्ने बेलामा चाहिँ मानियाइमासको चाहिँ प्रयोग हुन्छ है। मानियाइमासलाई भनेको चाहिँ ठ्याक्कै समयमा पुग्नु भनेको है।